कोचमा हुनुहुन्छ श्याम खत्री।
उपस्थित आज उनले छ।
त्यसै गरी कोर्ट बीतर्फ हुनुहुन्छ स्वयं आयोजक जिसिएनपिएफ का खेलाडीहरू जर्सी नम्बर 1 नारायण शिरीष, जर्सी नम्बर 2 रोशन खर्तेल, Jersey number 3 team captain Indra Bik, Jersey number 4 Suman Khartel, Jersey number 6 Bhabin Gharti, Jersey number 8 Santosh Bik, Jersey number 10 team libero Pradeep Gharti.
हेर्नुहोस् है, सूर्य सर चाहिँ हुनुहुन्छ है अघि देखिसक्नु भएको छ। Pradeep Gharti jersey नम्बर 10 team libero
त्यसै गरी टिम head कोचमा हुनुहुन्छ कुमार पुन र असिस्टेन्ट कोचमा हुनुहुन्छ सूर्य थापा।
Kumar ल अर्कोतर्फ भने
धन्यवाद।
सुरु भइसक्यो है।
सूर्य थापा चाहिँ एसिस्टेन्ट कोचमा हुनुहुन्छ है।
अब मैदानमा खेल परिचालन लागिसकेका खेलाडी सदस्यहरू।
ओहो नि पऱ्यो, अब मैदानतर्फ लागौँ है।
अब आयोजकको टोली र फमिना टोली बिच फाइनल खेल सञ्चालन हुँदैछ।
ल है,
1,05,000को भूकम्प आउनेवाला छ है, 72 सालको भन्दा पनि।
ल है साथीहरू, अब
कुन टिमको 6 नम्बर होला,
हुनुभन्दा अगाडि
कुन टिमको 6 जर्सी नम्बर होला भन्नुहोस् है।
खेल आइपुग्नु पर्ने थियो, थोरै जुम आउट गरौँ है।
मिलन सुनार हुनुहुन्छ, मिन सुनारको भाइ हुनुहुन्छ है जर्सी नम्बर।
बहुप्रतीक्षित खेल, यो फाइनल खेल 1,05,000को रुवाली कसले लाने हो? एकातर्फ रहेका छन् सन्तोष विक र इन्द्र विके भने अर्कोतर्फ रहेका छन् मिन सुनार कर्जौँ घरानाको मैदानको बायाँपट्टि हरियो जर्सीमा रहेका छन् सङ्गम युवा क्लब हरिचौर भने बायाँपट्टि यो निलो जर्सी सहित आयोजक टिम पाण्डवखानीको मैदानमा आइसकेको छ।
ल है साथीहरू, फाइनल खेल सुरु भयो है। 1,05,000को लागि भिडन्त हुँदैछ।
अब पाण्डवखानीका सेटर जर्सी नम्बर 7 निकै नै पुरानो अनुभवी खेलाडी नवीन घरती मगर सेटरबाट यो सर्भिस बलसँगै
फाइनल खेलको पहिलो सेट। यो पहिलो सेटमा सर्भिसका निमित्त हुनुहुन्छ जिसिएनपिएफ आयोजकका तर्फबाट जर्सी नम्बर
सर्भिसमा जिसिएनपिएफ
चेक गर्दैछ सेटर।
7 भविन घरती।
नवीन खतीद्वारा सर्भिस, पहिलो सेटको पहिलो सर्भिस।
पछि पछि पछि
ल है सर्भिसमा बबिन दर्ती।
भवेन घरतीको सर्भिस हुइसिल बजिसकेको छ कृष्ण सिर्जनबाट।
ल है लाइभ बस्दा जानकारी दिनु है।
यो शानदार प्रहार नियन्त्रण गर्यो।
अर्जुन स्पाइक नियन्त्रण
उस्मान थापा थिए। ओहो हो, मिन सुनार, यति बेला मिन सुनार निकै चलाकी खेलिरहेका छन् है।
र यो सेटरबाट
सङ्गमले पहिलो अङ्क
भने
सङ्गमको लागि अङ्क दिलाउन सफल जर्सी नम्बर 3 मिन सुनार।
1-0 अङ्कको स्थिति।
अहिले पनि उठाइरहनु भयो र अङ्क ल्याउन सफल।
जर्सी नम्बर 4 प्रदीप पुन सर्भिसमा।
सङ्गम युवा क्लब हरिचौर 1-0। जर्सी नम्बर 4 सर्भिसमा प्रदीप पुन।
हो रोशन पर्तेल जर्सी नम्बर 2 बुम स्पाइक गरेका छन् है।
अत्यन्तै सुन्दर स्पाइक भन्नुपर्दा
रोशन पर्तेल निकै फर्ममा छन् है।
आयोजकको तर्फबाट जर्सी नम्बर 2 रोशन पटेल।
उत्कृष्ट प्रदर्शन गरिरहेका छन् खेलभरि।
यो खेलभरि निकै नै शानदार खेल छ रोशन सन्तोष सर्भिसमा बराबर छ अङ्कको स्थिति।
1-1को बराबरीमा ल्याउन सफल। सर्भिसमा सन्तोष विक।
भर्दर लाना थिए, बचाउ गरेको छ यति बेला।
यहाँ ब्लक गरेका छन्।
मौका हुन सक्छ सङ्गमलाई।
उस्मान थापा, ओहो उस्मान थापाको स्पाइकलाई भने तर टच भएको छ यति बेला जर्सी नम्बर
ब्लकबाट पुग्यो अङ्क 3 अङ्क दिए आयोजकबाट अङ्क थप्दै आएका 2 पुर्याउन सफल।
अङ्क सङ्गमलाई 2-1।
रोशन पर्तेल टच भएछ, फाइदा सङ्गमले लिएको छ।
ब्लक क्रमले बलको सङ्केत दिँदै प्रतिवर्ती सेटर 2-1 मिन सुनार सर्भिसमा
माफ गर्नुहोला, सङ्गमलाई अङ्क 2-1।
नारायण श्रीष एरोप्लेन स्पाइक हानेको छ यति बेला।
फेरि अङ्क अङ्क थप्दै सङ्गम 3-1।
यसलाई भन्छ एरोप्लेन स्पाइक।
छोडेको छ सङ्गमले अङ्क 3-1 अङ्कको स्थिति। नारायण शिरीषको प्रहार टाढा गएको थियो, सम्भवतः ब्लक आउट हान्ने उनको रणनीति
पुनः सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार टिम क्याप्टेन सङ्गमबाट।
विफल भइसकेको छ। मिन सुनारको सर्भिस खराब रिसिभ
यो त्यति राम्रो रिसिभ भने रहन पुगेन आयोजकबाट।
मौका छ सङ्गमलाई।
मौका हुन सक्छ सङ्गमलाई,
मिलन
गरेका छन्
सफल भने रहेन।
मिलन सुनार थिए।
बचाउँदैछ पाण्डवखानी ब्याक साइडबाट
स्पाइक उठाएर आयोजक
उस्मान पर्तेल,
बचाउ गरे मिलन
उस्मान थापा,
बल यहाँ
स्पाइकमा
यस टच आउट स्पाइक
सङ्गमबाट।
ल्याउन सफल बनेको छ।
सङ्गमलाई नम्बर
4।
फेरि अङ्क थप्दै सङ्गम 4 पुर्याउन सफल।
4-1। ल है सङ्गम तातेको छ है सुरुबाटै।
आयोजक 1, 4-1।
चरणमा यहाँ सङ्गमले अङ्क लिँदैछ। अब लाइक कमी भएको छ, सुसुसु लाइक गरिदिनु होला।
अर्को तामा छ सङ्गम क्लब।
कप्तान मिन सुनार सर्भिसमा 4-1 अङ्कको स्थिति। पहिलो सेटको खेल सुरु भइसकेको छ।
सर्भिसमा मिन सुनार,
फाइनलमा यहाँ
निकै अनुभवी सेटर हुनुहुने।
नारायण शिरीष यो पटक बाहिरिएको छ प्रहार, तर बलिनको सङ्केत
फेरि स्पाइक
बलिन
सर्भिसबाट
ब्याक हुन पुग्यो अङ्क जिसिएनपिएफ आयोजकलाई
पाण्डवखानीलाई 2-4। पहिलो सेटको खेल हो, 2-4 अङ्कको स्थिति।
2-4। जर्सी नम्बर 2 सर्भिसमा।
पर्तेल सर्भिसमा
सर्भिसमा जर्सी नम्बर 2 रोशन पटेल।
रोशन पटेल आयोजकका लागि एकदमै
हो, उत्कृष्ट सर्भिस यति बेला,
सर्भिस दिइरहेको छ
यतिखेर तालमेल बन्न पुगेन सङ्गमका खेलाडीहरू बिच र फाइदा आयोजकलाई।
खराब जज यति बेला सङ्गमका खेलाडीबाट फाइदा लिएको छ।
पुनः सर्भिसमा रोशन पटेल आयोजकका लागि 3-4।
आयोजक जर्सी नम्बर PF number 3-4 सर्भिसमा जर्सी नम्बर 1 रोशन पटेल रहेका छन्।
कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ। एकदम सिक्न पुग्ला वा नसक्ला, मेरो तर्फबाट पनि निकै नै प्रशंसा निर्माण गरेको छु।
सर्भिसमा रोशन पटेल सर्भिस लेफ्टमा दिलाएको छ है।
मेरो व्यक्तिगत धारणा।
फाइनल खेल पहिलो सेट चलिरहेको छ।
सर्भिस फेरि पनि यहाँ बल बचाउँदै सङ्गम।
बल क्रस भएको छ।
असर हुन सक्छ आयोजकलाई।
इन्द्र विका थिए नारायण श्रीष बचाउ गरेका छन् यति बेला
नारायण श्रेष्ठको प्रहार बचाउ
स्पाइक, डिफेन्स।
सन्दीप श्रीषले। मिन सुनार बल क्रस भएको छ। सुमन पटेल, उत्कृष्ट स्पाइक सुमन पटेलको बचाउ त थियो मिन सुनार आउट भएको छ।
सुमन सङ्गमको बचाउ त थियो मिन सुनारबाट, तर यहाँ निकै पावरफुल स्पाइकमा राम्रो बचाउ बाहिर पुग्यो।
4 बराबरको स्थिति।
पावरफुल स्पाइकर हुनुहुन्छ है।
आयोजक 4, सङ्गम पनि 4।
छोडेको छ पाण्डव पानी र बराबरमा छ अब अङ्क 4 बराबर।
सुरुवाती चरणमै यो खालको प्रस्तुति अत्यन्तै रोचक हुने गर्छ।
पहिलो सेटमा यहाँ भइसकेको छ। मिलन सुनार बल क्रस गरेका छन्, बचाउँदै इन्द्र विकेर यो पटक प्रहार नारायण बल बचाउँदैछ पाण्डव पानी।
मौका हुन सक्छ आयोजकलाई, भने सङ्गमलाई।
सङ्गम 5-4।
पाइक क्रस भएको छ नारायणबाट, अङ्क सङ्गमलाई 5-4 अङ्कको स्थिति।
5-4। सर्भिसमा जर्सी नम्बर 7 कुसुमन थापा सङ्गमका लागि।
दुश्मन थापा सर्भिसमा छन्। यामी मगर पनि यहाँ सहयोग गर्नुभएको छ, धेरै धन्यवाद छ तपाईँलाई सहयोगको लागि। गोविन्द खड्का फेरि आज पनि सहयोग हौसला बढाउनु भएको छ।
स्पाइक सफल हुन
सन्दीप श्रीष यहाँ प्लेसबाट अङ्क जोड्न चाहन्थे तर बल गरे पाण्डव पर्जलको प्रहार यहाँ यो पटक
प्रज्वल राणा
नियन्त्रणमा
नियन्त्रणमा नारायण
हावामा
नारायण श्रीष बचाउ गरेका छन् दुश्मन थापाले।
यो शक्तिशाली प्रहार बचाउ गरे दुश्मनले।
स्पर्धात्मक।
सन्दीप यो पटक सन्दीपको प्रहार
सन्दीप श्रीष पुनः
स्पाइक गर्दै फेरि पनि अङ्क सङ्गमलाई।
स्पाइक पनि टच आउट भएको छ, फाइदा लिएको छ सङ्गमले।
6-4।
नम्बर 6-4।
यो भएन
6-4।
छ कि होइन यो 6-4 अङ्कको स्थिति।
सङ्गम युथ क्लब हरिचौर 6, आयोजक 4।
दुश्मन थापा सर्भिसमा सङ्गमका लागि।
दुश्मन थापा सर्भिसमा सुमन पटेलको स्पाइक निकै राम्रो बचाउ
ओहो
डिफेन्स।
दुश्मनबाट बापा
खुसमन है, खुसमन लिब्रो पनि हुने है खुसमन थापा।
नारायण छन्, बचाउ गर्दै सङ्गमले फेरि अब डिफेन्समा बलियो बल बचाउँदै सङ्गमले सन्तोष विके थिए,
सन्दीप खुसमन थापा बचाउ गरेका छन् सन्तोष विकेले।
राम्रो डिफेन्स।
सन्तोष विके स्पाइक बढाएको छ।
बचाइसके सन्दीपको प्लेस बचाउ गरे मिलन सुनार, मिलन सुनार सेटिङमा छन्। मिलनबाट एकबाट बल चेन्ज सन्तोष सुमन
मिलन सुनार इन्द्र विक सुमन पटेल,
स्पाइक आयोजकबाट पर्न सफल, जर्सी आयोजक।
सुमन पटेलले छ कि छैनन् है। निकै उत्कृष्ट खेल प्रस्तुत गरिरहेका छन् सुमन पटेल।
5-6।
नम्बर 5-6।
5-6
सर्भिसमा जर्सी नम्बर 4 सुमन पटेल।
अग्रतामा छ सुमन पटेल सर्भिसमा 5-6 अङ्कको स्थिति। मिलनको प्रहार नियन्त्रण गर्दैछ सुमन, अझै पनि बचाउ गर्दै इन्द्र विके नारायण प्रहारमा शक्तिशाली प्रहार निकै राम्रो स्पाइक, एडभान्स स्पाइक भबिन घरती मगरको मौकामा छ अब पाण्डव पानी
मिलन सुनार नारायण श्रीष ओइ भविन अति उत्कृष्ट स्पाइक गरेका थिए। इन्द्र विक
आउट भएको छ, बराबर गरेको छ पाण्डव पानीले 6 बराबर अङ्कको स्थिति।
अङ्क थप्न सफल आयोजक। 6 बराबरको स्थिति।
कसले हल्लायो
फेरि पनि सर्भिसमा सुमन पटेल।
सर्भिसमा सुमन पटेल 6 बराबर। पहिलो सेटमा यहाँ रोचक प्रतिस्पर्धा। सन्दीपको प्रहार
साफ बचाइका लागि प्रहार सङ्गमबाट एक अङ्कको अग्रता लिन सफल सङ्गम।
सङ्गमलाई 7-6
ल है नम्बर 7 छ है।
7-1, 7-6।
7-6। सर्भिसमा प्रज्वल राणा जर्सी
सर्भिसमा जर्सी नम्बर 1 प्रज्वल
सङ्गम 7, आयोजक 6।
युवा खेलाडी गलकोटको टिमबाट समेत खेलिसकेका छन् प्रज्वल।
राणा रहेका छन्।
जर्सी नम्बर 1 प्रज्वल राणा सर्भिसमा।
युवा खेलाडी हुन् तर निकै अनुभवी खेलाडीको रूपमा खेल देखाउन।
नारायण श्रीष बचाएका छन् प्रज्वलले।
छन् नारायणको प्रहार थियो, दुश्मनको आउटसाइड प्रहार यहाँ
कुसमन थापा, ओ कुसमन थापा स्पाइक पनि बाहिरिएको छ, फाइदा लिएको छ यति बेला आयोजकले।
स्पाइक आउट हुन पुग्यो सङ्गमबाट। फाइदा आयोजकलाई, 7
नम्बर
7 बराबर छ।
बराबर।
7 बराबर, 7 बराबर है।
खेल पहिलो
सर्भिसको लागि नारायण श्री,
मिल्दैन।
उल्टोबाट त हो नि त।
जर्सी नम्बर 1 आयोजकका लागि।
दर्शक देख्नु भयो
सर्भिस आउट हुन पुग्यो, 8-7।
भिडियो रेकर्ड गरेर टोक चलाएर हाने हुन्छ क्या, उहाँ तल हुनुहुन्छ नि उहाँलाई यो गरे हुन्थ्यो क्या है।
स्पाइक आउट हुन पुग्यो, फेरि पनि अङ्क दिँदै सङ्गम, 9-7।
9-7। पहिलो सेट तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल
जर्सी नम्बर 6 मिलन सुनार सङ्गमका लागि सर्भिस गर्दै।
फाइनलको सामग्री प्रस्तुत भइसकेको छ। गलकोट नगरपालिका 10 सुन्दर अनि रमणीय स्थानबाट फाइनल खेल तपाईँहरू हेर्दै हुनुहुन्छ। गलकोट चर्चित क्लबहरूको बिचमा
ल है नम्बर 9-7 रहेको छ है। स्पाइक बाहिरिएको छ सन्तोष विकेको
स्पाइक बाहिरिएको छ आयोजकबाट, 3 अङ्कको अग्रता सङ्गमबाट, 10-7।
है। नम्बर पनि 10-7 है। सङ्गम 3 अङ्कको अग्रतामा देखिन्छ यति बेला।
10-7 3 अङ्कले अगाडि सङ्गम। पहिलो सेटमा यहाँ सङ्गमले दबाब दिँदैछ।
घरेलु मैदानमा यहाँ केही दबावमा हुन सक्छ पहिलो सेटमा यति बेला आयोजक पाण्डव खानी।
ओ इन्द्र विक,
इन्द्र विकबाट
शानदार अनि म्यासिभ
इन्द्र विकको स्पाइक।
अङ्क थप्न सफल आयोजक 8-10।
दुवैबाट यो स्म्यास थियो। 8-10 अङ्कको स्थिति। सर्भिसमा पनि इन्द्र विके।
इन्द्र विकको सर्भिस।
खराब रिसिभ सङ्गमबाट।
यो पटक
9-10।
बल लिन सफल भएका छन् कुशमन थापा।
यो खालको कमजोरी विपक्षी टिमलाई फाइदाजनक हुने गर्छ।
इन्द्र विकेको सर्भिसले पाण्डव खानीलाई अङ्क 9-10 पहिलो सेटमा।
जर्सी नम्बर 3 इन्द्र विक आयोजकको लागि 9-10, आयोजक 9।
तपाईँ हामीले अपेक्षा गरे अनुसार प्रदर्शन प्रतिस्पर्धा हुँदैछ। उत्कृष्ट स्पाइकहरू हामी देखिसकेका छौँ। सन्दीपको प्रहार
राम्रो बल थियो, उत्तिकै राम्रो पावरफुल स्पाइक, अङ्क थप्न सफल सङ्गम 11-9।
बोनस पर्ची रोशन पर्तेलतर्फ ब्लक बाहिरिएको छ। फाइदा सङ्गमलाई।
11-9 छ
11-9
सन्दीप श्री
है सन्दीप श्री सर्भिसमा।
अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 2 सङ्गमबाट
सन्दीप सर्भिसमा।
ओ सन्तोष विके उत्कृष्ट स्पाइक गरेका छन् यता सन्तोष विके।
पावरफुल आयोजकबाट अति नै राम्रो
10-11।
छाड्ने छैनन् यस्तो मौका सन्तोष विकेले।
अङ्क थप्दै आयोजक 10 पुर्याएको छ भने सङ्गम 11, 10-11।
प्रतिस्पर्धा खेलेर धेरै भन्दा धेरै दर्शक श्रोताहरूको मन जितिसकेका छन्। सन्तोष घरेलु स्पाइक थियो। यो पटक प्रहारमा यहाँ ब्लक गरेको छ पाण्डव खानीले र
हो हो मिन सुनार बचाउ गरेको नारायण शिरीष मिलेको छ।
ओहो, मिनको चलाकी यहाँ नारायणले बुझे।
ओ उत्कृष्ट प्लेसिङ यति बेला कुशमन थापा।
राम्रो टेक्निक प्रयोग गर्दै
कुशमनले
कुशमन थापा।
अङ्क थप्न सफल सङ्गम 12-10।
दिमागी खेल खेल्दैछन् यति बेला, दिमाग निकै प्रयोग गरेको छ।
12-10 पहिलो सेटको खेलमा 12-10।
नम्बर 12 10 सर्भिसमा जर्सी नम्बर 1
जर्सी नम्बर
जर्सी नम्बर 4 प्रदीप
4 प्रदीप।
4 सर्भिस गर्दैछ।
सर्भिसमा
हो
राम्रो प्रहार सन्तोषको बचाउ गरे सन्दीपले।
कुशमन थापा।
कुशमनको प्लेस यहाँ
ओ उत्कृष्ट प्लेसिङ दिएका छन् कुशमन थापा।
भइसकेको छ।
फेरि पनि अङ्क थप्न सफल सङ्गम युथ क्लब
खाली ठाउँ भरेका छन् यति बेला कुशमन थापाले।
निकै नै टेक्निकल माइन्ड मास्टर मानिन्छन् कुशमन थापा।
हरिचौर 13-10।
टेक्निकल ट्याक्टिकल गेम खेल्न निकै नै धमाका खेल खेल्न माहिर कुशमन थापाको प्लेसले अङ्क जोड्यो सङ्गम।
13-10। निकै दबाबमा राखिरहेको छ आयोजक घरेलु टोली सङ्गम।
13-10 को अङ्क। अर्को सर्भिस थियो।
मार्ने मान्छेले मार्छ बचाउ गर्ने रोशन पर्तेल
यो पटक
अङ्क आयोजकलाई 11-13।
उत्कृष्ट प्लेसिङ गरेका छन् यति बेला रोशन पर्तेलले। नम्बर 11 13 11-13 सर्भिसमा जर्सी नम्बर 8 सन्तोष
प्लेसिङबाट अङ्क दिलाउँदैछ। 11-13 दुई अङ्कले अगाडि छ सन्तोष विके सर्भिसमा।
प्लेसिङ उत्कृष्ट
स्पाइकबाट फेरि अङ्क दिलाउँदै
अङ्क
प्लेसिङ गरेका थिए यति बेला।
स्पाइक गर्न चाहन्थे यहाँ
सङ्गमलाई 14-11।
प्रज्वल राणा राम्रो खाली ठाउँ भरेका थिए यति बेला प्रज्वल राणाले अङ्क
सेटिङसँग राम्रो कनेक्सन पुगेको थिएन र अङ्क भने जोड्न
मेन सुनार सर्भिस।
सङ्गमलाई।
सफल भइसकेको छ।
नम्बर 14-11 सर्भिसमा जर्सी नम्बर 3 कप्तान मिन सुनार।
14-11 को छ अङ्क कप्तान मिन सुनार सर्भिसमा। यहाँहरूले यति बेलासम्म लाइक गर्नुभएको छैन भने कृपया तपाईँहरूलाई यो पटक हाम्रो तर्फबाट विनम्रतापूर्वक आग्रह चाहन्छौँ।
मिन सुनार टिम क्याप्टेन सङ्गमका लागि सर्भिस गर्दै
लाइक गरेर सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै प्रेमीहरूमाझ यो रोचक प्रतिस्पर्धा फाइनल पर्नेछ। हो, यो
पावरफुल स्पाइक आयोजकले
उत्कृष्ट
लिएर गरेको छ पाण्डव
12-14।
अङ्क पाण्डवखानीलाई नम्बर 12-14।
खानी। 12-14। रोशन पर्तेल सर्भिस गर्दैछन्। जर्सी नम्बर 2 बागलुङ जिल्लाबाट पनि खेलिसकेका छन् रोशन पर्तेलले। ब्याक साइडबाट अर्को काउन्टर लिँदै
ओहो कुशमनको प्रहार।
खराब सेटिङ आउन पुग्यो।
15-12।
त्यति बेला तालमेल मिल्न सकेन यहाँनिर आयोजक टोलीबिच।
यति बेला आयोजकतर्फ फाइदा सङ्गमलाई 15-12।
नारायणको, तर सहज बललाई अङ्क कमाउँदैछ पाण्डव खानीलाई।
अङ्क 15-12।
15-12, 3 अङ्कले अगाडि छ सङ्गम।
हो
यहाँ ओभरल्याप भएको सङ्केत, अङ्क पाण्डव खानीलाई।
अङ्क आयोजकलाई
13-15।
13-15 अङ्कको स्थिति।
आयोजकको 13 छ भने सङ्गमको 15।
सुमन पर्तेल सर्भिसमा। पहिलो सेटमा रोचक प्रतिस्पर्धा। शक्तिशाली प्रहार नियन्त्रण गरेका छन् सन्तोष विकेले।
हो खाली ठाउँमा भइरहेका छन् यति बेला जर्सी नम्बर
के
प्लेसिङले अङ्क थप्न सफल सङ्गम 14।
1 नारायण शिरीष। अङ्क आयोजकलाई नम्बर 14-15।
15।
तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। लिब्रो अलि मन परेन भन्नुहुन्छ पाण्डव खानीको रोशन पल्लवीजी।
सुमन पटेल सर्भिसमा
सुमन पटेल पावरफुल स्पाइकको सर्भिसमा हुनुहुन्छ है आयोजक भने।
शानदार प्रहारले अङ्क कायम गर्यो पाण्डव खानी। फेरि यहाँ
थियो।
सन्दीप पावरफुल स्पाइकले अङ्क
स्पाइक सन्दीप श्री।
सहजै अङ्क प्राप्त गर्न सफल सङ्गम हरिचौर।
अझ हामीले लगातार 1मा छ सङ्गम पहिलो सेटमा।
16-14। जर्सी नम्बर 1 कर्जल राणा सङ्गमका लागि।
अर्जुन राणा सर्भिसमा युवा खेलाडी तर अनुभवले खारिएका खेलाडी।
राम्रो टेक्निक अङ्क प्राप्त भएन आयोजक।
खाली ठाउँमा भरेको छ यति बेला इन्द्र विके। यति बेला राम्रो सेट मिलिरहेको छैन इन्द्र
अलिकति 15-16 अङ्कको स्थिति।
15-16।
विकलाई
कसको समर्थन गर्नुहुन्छ कमेन्ट गरिदिनु होला।
र यति बेला आयोजक दबाबमा देखिन्छ 15-16 है।
सङ्गमको अङ्कतालाई पछ्याइरहेको छ आयोजक।
Narayan Shirish service.
यहाँ स्पाइक भयो
स्पाइक सुमन चालीमा सङ्गमबाट फाइदा
यति बेला भने मिलन सुनार गल्ती गर्न पुगे आफ्नो स्पाइकलाई जालीमा।
पाण्डव खानीलाई र सुमन पनि
आयोजकलाई
फाइदा यति बेला आयोजकलाई
समय अङ्कलाई बराबर गरेको छ।
16 बराबर।
16 बराबर।
खेलाडी परिवर्तन गर्दै आयोजक
खेलाडी परिवर्तन गर्दै कुमार त्यहाँ बलक दरिलो पार्न चाहन्छ।
जर्सी नम्बर 4 आउट बाहिरिनु भएको छ र जर्सी नम्बर 7को ठाउँमा जर्सी नम्बर 5 प्रतिस्थापन हुनुभएको छ।
नवीन घरती मगरको स्थानमा नवीन नगरकोटी मैदान प्रवेश गर्दैछन्। अब भित्रीकोटी नवीन होइन है, ए नवीन नगरकोटी होइन है, भित्रीकोटी हो है, सरी माफ गर्नु होला। नारायण श्री सर्भिसमा नगरकोटी भनेको छु कि
हो,
खेलाडी
राम्रो स्पाइक सङ्गमबाट
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 सन्दीप शिरीष।
श्री सम्झिनु पर्ने नाम
17-16।
उत्कृष्ट लयमा देखिन्छन् यति बेला सन्दीप शिरीष।
बनाउँछ भलिबलमा सन्दीप श्रीको नाम। यो फाइनलसम्मको यात्रा तय गर्न सङ्गमका जर्सी नम्बर 2 सन्दीप जर्सी नम्बर 2 सन्दीप श्रीको महत्त्वपूर्ण भूमिका थियो।
एक अङ्कको अग्रता बनाउन सफल सङ्गम 17-16। फाइनल खेलको यो पहिलो सेट
17-16 अङ्कको स्थिति। जर्सी नम्बर 6 मिलन सुनार सर्भिसमा छ।
जुन खालको दर्शकको अपेक्षा थियो सोही अनुसार नै अघि बढिरहेको प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको देखिन्छ।
सन्तोष पावर स्पाइक यति बेला भने पलक माथिबाट हानेका थिए सन्तोष।
चार आयोजकबाट बराबरको स्थिति 17-17 अङ्क।
स्पाइक थियो मिन सुनारको माथिबाट यो स्पाइक थियो। निकै नै दमदार
नम्बर 17 बराबर रहेको छ।
स्म्याससँगै यहाँ
सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विके।
माथि माथि उडी उडी दिएको छ है सन्तोष।
17 बराबरमा छ अङ्क। इन्द्र विकेको यो सर्भिस नियन्त्रण गर्दै कुसुम बल बचाउँदै इन्द्र विके सुमन पर्तेल फेरि
सन्तोष विके पावर स्पाइक उस्मान बचाउन चाहन्छन्,
सन्तोषको प्रहार बचाउँदैछ, कुसुमन बचाउँदैछ, मिलन रोक्ने कोसिस गर्दैछ,
बचाउने कोसिसमा थिए मिलन सुनार, तर भने
झन्डै झन्डै बचिसकेको थियो बल पनि असफल भएको छ र पाण्डव खानीलाई अङ्क।
सफल भएन यो खेलको प्रयास निकै पनि आकर्षक लागेको छ।
निकै नै राम्रो डिफेन्स, निकै राम्रो बलियो छ सङ्गम।
उत्कृष्ट डिफेन्स।
अन्तिम समयसम्म यहाँ
सर्भिस आयोजकको तर्फबाट 18
गर्ने कोसिसमा छ।
प्रयास निकै थियो है।
सङ्गमको स्थिति।
अङ्क 18-17 अग्रतामा छ अब पाण्डव खानी। इन्द्र विके सर्भिसमा सन्दीप छन् प्रहारमा। उत्कृष्ट यो
उत्कृष्ट ब्लकआउट गरेका छन् सन्दीप शिरीषले।
राम्रो स्पाइक सङ्गम बराबरको स्थिति।
नम्बर 18 बराबर,
बराबर छ अङ्कको स्थिति।
अङ्कको नतिजा
हेर्नुहोस् त, फाइनल
18 बराबर।
सङ्गम युवा क्लब हरिचौर 18, आयोजक पनि 18 18 बराबर।
खेल पहिलो सेटमा छौँ हामी। अङ्क 18 बराबर। सन्दीप श्री सर्भिसमा जर्सी नम्बर 1। दबाब बढेको छ यहाँ समर्थकहरूलाई, खेलाडीहरूलाई पनि यहाँ धड्कन बढेको नम्बर छ। सम्पूर्ण भलिबल खेल प्रेमी दर्शकहरूलाई यहाँ यो खेलले भरपुर मनोरञ्जन दिँदैछ। केही निर्देशन दिँदैछन् प्रतिमा कृष्ण शेरचन लाइन जजहरूलाई। सम्भवतः त्यहाँ चलाक हुनको लागि सङ्केत गरेका हुन सक्छन्। फाइनल खेल प्रतिस्पर्धा सानो गल्तीले यहाँ लामो विवाद उत्पन्न हुन सक्छ, त्यो नहोस् भनेर सजग गराउँदछ। रोशन पटेलको स्पाइक यहाँ पेलापेल भइरहेको छ। सन्तोष राम्रो प्लेसलाई बचाउ गरे मेन सुनार। कुसमन छन् यो पटक
कुस्मान थापा दिमागको परेको छ। टेक्निक खेल्छन् त्यति बेला, दिमाग
राम्रो यहाँ प्रयोग गर्दैछ कुसमन थापा।
आफ्नो अनुभवको प्रयोग गर्दै
प्रयोग गरेका छन् है कुस्मान थापा,
19-18 अङ्क
कुसुम थापा
खाली ठाउँमा भरेका छन् यति बेला।
अग्रतामा छ सङ्गम युवा क्लब
अङ्क दिलाउन सफल टिमलाई
19-18।
19-18।
यो खेलको उपाधि कसले जित्नेछ प्रतिस्पर्धा।
19-18।
सन्दीपको सर्भिस खराब रिसिभ, सन्तोष विकीको प्रहार बचाउ गरे यहाँ मिलनले। कुसमन शानदार
यति बेला भने कुस्मान थापाको स्पाइक बाहिर गएको छ।
स्पाइक बाहिरिएको छ फाइदा आयोजकलाई 19 बराबर।
स्पाइक बल बाहिर गएको छ। 19 बराबर अङ्कको स्थिति।
जर्सी नम्बर 7 बबिन घरती आयोजकको लागि सर्भिस गर्दै निकै अनुभवी खेलाडी।
19 बराबर। यति बेला उत्कृष्ट स्पाइक कुस्मान थापा।
राम्रो स्पाइक सङ्गमबाट
अग्रतामा छ अब सङ्गम 20-19 अङ्कको स्थिति।
20-19।
प्रदीप पनि सर्भिसमा र अर्जुन राणा फ्रन्ट कोर्टमा रहेको छ। सङ्गमको लागि यो सुखद क्षण। निकै राम्रो प्लेस यहाँ सुमन पटेलबाट अङ्कलाई बराबर गरेको छ पाण्डव खानीले 20 बराबर।
22-19, 20 बराबर।
हामीले अपेक्षा गरे अनुसार
प्रतिस्पर्धामा
प्रतिस्पर्धा हुँदैछ यहाँ सन्तोष विके सर्भिसमा।
सेट कसले हात पार्ने भन्न सकिने अवस्था छैन।
उत्कृष्ट स्पाइक यति बेला उस्मान थापा।
उस्मान थापाबाट
नम्बर 21 20।
एक अङ्क जोड्दै सङ्गमलाई 21-20 अङ्कको अवस्था।
एक अङ्कको अग्रता सङ्गमलाई, 21-20।
कप्तान मेन सुनार सर्भिसमा
नम्बर 21-20 रहेको छ है।
सर्भिस भएर बाइन्ड गरिदिनु होला।
सर्भिसमा छन् मेन सुनार, जर्सी नम्बर 3।
कप्तान मेन सुनारको सर्भिस रहनेछ यहाँ सङ्गमको लागि।
एक बराबर,
राम्रो स्पाइकले अङ्क जोडेको छ
21 बराबर।
21 बराबर।
सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल रहेका छन्।
रोशन पर्तेल।
रोशन पर्तेल सर्भिसमा काम गरेका छन् पर्तेलले।
उस्मान थापा।
ट्यापमा यहाँ विफलता खेलेका छन्।
राम्रो
उस्मान थापा स्पाइकलाई ब्लक गरेका छन्।
राम्रो ब्लक गरेका छन् सङ्गमले।
फाइदा लिएको छ आयोजकले नम्बर 22
22-21।
अग्रतामा छ फेरि पाण्डवखानी 22-21।
पहिलो सेटको टाइम आउट माग गरेको छ सङ्गमले।
First time out by Sangam Youth Club.
22-21 अङ्कको स्थिति पहिलो सेटमा टाइम आउट माग गरेको छ सङ्गमले यहाँ दोस्रो पटक।
पहिलो सेटमा नै निकै बलिष्ठ आयोजक खुसी छ भने सङ्गम 21 22 रहेका छन्।
निकै नै रोमाञ्चक र सनसनीपूर्ण खेल। नेपाली भलिबल खेल इतिहासमा यहाँ युवा स्तरीय खेल हो, तर यो खेललाई हेर्ने दर्शकहरू धेरैभन्दा धेरै जोडिनु भएको छ। तपाईँहरू सबभन्दा प्रति हामी धेरैभन्दा धेरै भन्न चाहन्छौँ।
पाँचौँ सेट चलिरहँदा 21-22 को स्थिति छ।
भलिबल खेलको इतिहासमा, युवा स्तरीय खेलको इतिहासमा धेरैभन्दा धेरै दर्शकहरूले
सङ्गम 21, आयोजक 22।
हेरिरहेको यो पहिलो रेकर्ड पनि हुन सक्छ।
निकै अनुभवी खेलाडीहरूको उपस्थिति देख्न सक्छौँ।
22-21 अङ्कको स्थिति पहिलो सेटको खेलमा।
सङ्गमको कुरा गर्ने हो भने एनबिए कप लगायतका खेलहरू खेलिसकेका र गण्डकी प्रदेशबाट समेत
रहन्छ सङ्गम पहिलो सेट गुमाउन चाहँदैन। टिम यहाँ
अब भने फिर्ता आउनेछ
अनुभव प्राप्त गरेका खेलाडीहरूको उपस्थिति, त्यसै गरी नियमित रूपमा खेल्दै गरेका इन्द्र विक र सन्तोष विकहरू जुन गण्डकी प्रदेशमा नियमित रूपमा खेल्दै आइरहनु भएको छ।
कोट लगाउनेछन्। खेलाडीहरू कप्तान व्यक्तिहरू बुझ्दै धेरै प्रयोग गर्नेछन्। टाइम आउट खेल सुरु रोशन पर्तेल सर्भिसमा।
दुवै टिममा
सर्भिसमा छन् रोशन पटेल।
निकै अनुभवी खेलाडीहरूको उपस्थिति देख्न सक्छौँ।
यो पटक नियन्त्रणमा फेरि पनि पर्तेलको शानदार यहाँ सुमन
आयोजकबाट 23-21
अङ्क जोड्दैछ पाण्डवखानीलाई यो महत्त्वपूर्ण अङ्क दिइरहेको छन् सुमन पर्तेलले।
नम्बर 23-21।
स्पाइकको अवसर
ब्याक साइड अट्याक निकै नै धारिलो चटिलो थियो।
सङ्गमलाई।
23-21 दुई अङ्कको अग्रतामा पाण्डवखानी।
सर्भिसमा रोशन पटेल, मौका हुन सक्छ सङ्गमलाई,
रोशन पर्तेल सर्भिस। प्रहार लगातार अङ्क पाण्डवखानीलाई।
सोझै बाहिर पुगेको छ। सङ्गमबाट स्पाइक फाइदा आयोजकलाई 24-21।
आयोजक सेट पोइन्टमा छ अब यहाँ सङ्गम।
24-21 है।
यसरी आयोजक सेट पोइन्टमा छ 24-21।
आयोजकको पलट र अङ्क
पहिलो सेट 21को विरुद्ध
ल 21को विरुद्ध 25 अङ्कले त यो पहिलो सेट पनि आयोजक
21को विरुद्ध 25 अङ्क
भएको छ पहिलो सेटको खेलमा।
जितेको छ है।
ल्याउँदै पहिलो सेट आयोजकले आफ्नो कब्जामा राख्न सफल भएको छ।
सुरुवाती चरणमा रहेको थियो। सङ्गम लगातार अगाडि थियो, लिड गरिरहेको थियो, तर अन्तिम समयमा जब
है दोस्रो सेट सुरु भएको छ है।
हार्दिक यहाँको सहयोगले पक्कै पनि खेलाडीहरूमा एनर्जी थपिरहेको छ।
दोस्रो सेटको खेलमा छौँ अब हामी।
आशा गरौँ अझ उत्कृष्ट बन्नेछ यो सेट।
सर्भिस संगम क्लब हरिचौरका
जर्सी नम्बर 2 सन्दीप श्री सङ्गमका लागि पहिलो सर्भिस गर्दै दोस्रो सेटमा
सर्भिसमा जर्सी नम्बर 2 का सन्दीप राणा। स्कोर 65,000 रहेको छ। नारायण श्रेष्ठ थियो शानदार
उत्कृष्ट स्पाइकको तयारी सङ्गम।
उत्कृष्ट बचाउ गरेको छ लिब्रोले। उस्मान थापा इन्द्रविक हुन
नारायण फेरि बढ्दैछन् प्लेसमा। राम्रो प्लेस
सङ्गमबाट फाइदा लिन सफल सङ्गम 1-0।
सङ्गमले यहाँ दोस्रो सेटको पहिलो अङ्क 1-0।
1-0।
सन्दीप श्रेष्ठ पुनः सर्भिसमा रहनेछन् अब। शक्तिशाली प्रहार इन्द्र विकीबाट यहाँ जोडेको छ विकीको यो प्रहार एक बराबरमा छ अब अङ्क।
अङ्क आयोजकलाई 1 बराबर।
रविन घरती अब सर्भिसमा निकै नै वृद्ध खेलाडी 39 वर्षभन्दा सम्भवतः माथि उमेर छ रविनको।
1 बराबर।
ट्रान्स र युवा खेलाडीसँग खेलमा निरन्तर व्यस्त छ रविन घरती मगर। उस्मानको प्रहार यहाँ अन्त सकेको छैन।
राम्रो स्पाइक डिफेन्स पनि उत्कृष्ट,
यहाँ राम्रो प्लेस
यति बेला उत्कृष्ट प्लेस थियो नारायण श्रेष्ठ,
फाइदा सफल, फाइदा
2-1 अङ्कको स्थिति।
जसको फाइदा
रहन पुग्यो आयोजकलाई 2-1।
आयोजकलाई।
तर एकै सेट प्रतिस्पर्धा हुँदैन भन्नुहुन्छ अरुण भट्टराईजी, हेरौँ हुन पनि सक्छ। उस्मानको प्रहार यो
थापाको यति बेला चढ स्पाइकसँगै फाइदा सङ्गमलाई
स्पाइक सङ्गमबाट 2 बराबर।
टाइब्रेकको 2 बराबर अङ्कको सेटको खेल हो यो।
अङ्क 2 बराबर है।
पहिलो सेट भने यहाँ पाण्डव खानीले जितिसकेको छ। 21 विरुद्ध 25 अङ्कले। प्रदीप पनि सर्भिस। शानदार प्रहार इन्द्र विकेबाट अङ्क पाण्डव खानीलाई।
लगातार आयोजक 3 पुर्याएको छ भने सङ्गम 2, 3-2।
सर्भिसमा नारायण श्रेष्ठ। हजुर, एक सेट जितिसकेको छ पाण्डव खानीले। निकै यहाँ
उत्कृष्ट बचाउ गरेको छ यति बेला आयोजकका लिब्रोले। सन्तोष विक उत्कृष्ट स्पाइक, सन्तोष विक, प्रज्वल राणा उत्कृष्ट ब्लक गरेको छ है, खराब ज्याप नम्बर 3 बराबर
3 बराबर छ। सन्तोष
सङ्गम 3 बराबर।
उत्कृष्ट ब्लक थियो यति बेला।
शक्तिशाली प्रहार रिबाउन्ड गर्यो सङ्गम।
सन्तोष विकको स्पाइकलाई उत्कृष्ट ब्लक गरेको थिए प्रज्वल राणा।
यो रिबाउन्डमा हामी सन्तोष नवाचक बल प्रज्वल राणा। 3 बराबर अङ्क।
जर्सी नम्बर 1 मा हुनुहुन्छ प्रज्वल राणा।
कप्तान मिन सुनारको सर्भिस थियो। इन्द्र विकेको यहाँ शक्तिशाली स्पाइक निकै टाढा
इन्द्र विकबाट अङ्क आयोजकलाई 4-3।
इन्द्र विकको पावरफुल स्पाइकसँगै अङ्क आयोजकलाई नम्बर 4-3।
पाण्डव खानीलाई 4-3।
सर्भिसमा आफै हुनेछन् यति बेला इन्द्र विक।
सर्भिसमा कप्तान इन्द्र विके। शानदार ब्लक, यो
उत्कृष्ट बल 5-3,
ब्लक गरेका छन्। ट्रिपल ब्लकमा थियो यति बेला पाण्डव खानी।
आयोजक 5, सङ्गम 3।
उस्मानलाई विफल पार्नको लागि 3-3 खेल परेर तैनात थिए सन्तोष रोशन र सुमन पटेल।
यसै सङ्गमबाट
गल्ती गर्न पुगेका छन् यति बेला इन्द्र विकको सर्भिसलाई बेहोरा सर्भिसमा
सहज नियन्त्रण गर्ने बल थियो तर
फाइदा आयोजकलाई 6-3।
फाइदा लिएको छ यति बेला आयोजकले नम्बर 6-3।
6-3, 3 अङ्कको अग्रतामा छ पाण्डव खानी।
6-3, कन्टिन्यू सर्भिस।
इन्द्र विके सर्भिसमा
यति बेला अनि प्रज्वल राणाको स्पाइक जालीमा लागेको छ, फाइदा लिएको छ आयोजकले नम्बर
खेलाडीमा
टाइम आउटको माग यति बेला
7-3।
सङ्गम।
सङ्गमबाट केही दबाब सक्छ प्रशिक्षक,
टाइम आउटको माग गरेको छ यति बेला सङ्गम युवा क्लबले। दोस्रो सेटमा भने सङ्गम युवा क्लब केही दबावमा देखिन्छ।
दबावको माग गरेका छन् सङ्गमका प्रशिक्षक। पहिलो सेट 21-25ले जितिसकेको छ। 21को विरुद्ध 25 अङ्कले पाण्डव खानी।
पहिलो सेट आयोजकले हात पारेको छ र दोस्रो सेटमा 4 अङ्कले पछि परेको सङ्गम टाइम आउट लिएर आफ्नो कमजोरी सुधार्ने रणनीतिमा छ।
दोस्रो सेटमा पाण्डव खानीले अग्रतामा छ 7-25 अङ्कको
टेक्निकल टाइम आउट सकिए लगत्तै खेल पुनः सञ्चालनमा।
इन्द्र विके सर्भिसमा टाइम आउटपछि 7-3 अङ्कको स्थिति। यहाँ सर्भिसले अङ्क फेरि पारेका छन् पाण्डव खानीलाई
यति बेला भने सर्भिस इन भएको छ, खराब जजमेन्ट यति बेला सन्दीप श्रेष्ठबाट
आउन सक्छ
8-3।
फाइदा लिएको छ आयोजक नम्बर 8
अग्रता रहेको छ।
टिमका लागि 8-3।
लगातार सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी इन्द्र विक।
पक्कै पनि केही सुधार्नुपर्ने देखिन्छ सङ्गमले र त्यो
पुनः इन्द्र विके सङ्गमका निकै नै सुधारात्मक
टोली महत्त्वपूर्ण जोडिनु भएको छ यहाँ।
क्षमता पनि राख्छ सङ्गम।
सुधार गर्न आवश्यक छ सङ्गमले, विशेष गरी यहाँ रिसिभबाट अङ्क गुमाइरहेको छ।
यति बेला भने खराब सर्भिस इन्द्र विकको
लगातार सर्भिस जालीमा पाउन पुग्यो, फाइदा सङ्गमलाई 4-8।
लामो समयमा अङ्क लिन सफल यति बेला नम्बर 4-8। सर्भिसमा जर्सी नम्बर 7 खेलाडी उस्मान थापा मगर रहेका छन्।
अङ्क 4 अङ्कले पछाडि छ अझै उस्मान थापा सर्भिसमा।
ओहो, यति बेला भने उत्कृष्ट स्पाइक
बाट
अङ्क आयोजकलाई 9-4,
जर्सी नम्बर 2 खेलाडी रोशन पर्तेल।
गरेको छ पाण्डव खानीले।
9-4।
9-4 अङ्कको स्थिति। सर्भिसमा सुमन पटेल।
ओहो,
मिलन सुनार निकै नै शक्तिशाली प्रहार गरेका छन्।
उत्कृष्ट स्पाइक मिलन सुनार, 5-9।
अङ्क सङ्गमलाई 5-9।
5-9। सङ्गम युथ क्लब गलकोट नगरपालिका 6 हरिचौर 5। यसै गरी एसियान पिआर गलकोट नगरपालिका 10, पाण्डव खानी जुन आयोजक पनि हो 9, 5-9।
प्रज्वल सर्भिसमा
सन्तोष, ओहो,
यहाँ प्लेस बचाउँदै मिलन यसरी सङ्गम
उस्मानले बल क्रस गर्दैछन्, नारायणले बल बचाउँदैछन्। ओहो, उत्कृष्ट स्पाइक यति बेला सन्तोष विक, निकै पावरफुल स्पाइक थियो यति बेला सन्तोष विकको।
अङ्क आयोजकलाई 10-5।
नम्बर 10-5।
अङ्क जितेको छ
सर्भिसमा आफै सन्तोष विके।
सर्भिसमा रहेका छन्। 10-5, 5 अङ्कले अगाडि छ।
मिलन राणाको स्पाइकलाई ब्लक गरेका छन् रोशन भुर्तेल। सन्दीप श्रेष्ठ, सन्दीप श्रेष्ठ स्पाइक
सन्दीपको प्रहार रहेको छ।
सङ्गम 9, 6-10।
सङ्गमलाई नम्बर 6-10। अङ्क सङ्गमलाई 6-10। दोस्रो सेटमा अङ्कको स्थिति यो। मिलन सुनार सर्भिसमा छन्। लास्ट थियो पेनल्टी खतरा हुँदैछ भन्ने हुन्छ। यहाँ शक्तिशाली प्रहार थियो।
यति बेला
फाइदा
सिरिजको प्रहार बाहिरिएको छ सङ्गमको यहाँ।
फाइदा सङ्गमलाई 7-10।
7-10 पछाडिरहेको छ सङ्गमले आयोजकलाई।
दोस्रो सेटको अङ्क 7-10। मिलन सुनार सर्भिसमा छन्, बचाउँदैछ अङ्कमा
नम्बर 7-10 है।
मिलनका अङ्क हुन्छ पाण्डव खानी। मिलनको यो सर्भिसलाई एकदम गर्दै लिएर प्रवीणको प्लेसलाई बचाउँदै थिए मिलन सन्दीपको यहाँ बाहिरिएको थियो, तर
यति बेला भने नेट टच भएको छ जर्सी नम्बर 2
सङ्केत छ अङ्क सङ्गमलाई।
फेरि पनि अङ्क थप्दै सङ्गम 8
सङ्गमलाई नम्बर
दोस्रो
पुर्याउन सफल।
8-10।
सङ्गम
आयोजक 10, 8-10।
यति बेला भने 2 अङ्कको अग्रतामा देखिन्छ आयोजक।
अग्रतालाई घटाउँदै 2 अङ्कमा झरेको छ अब 8-10।
सर्भिसमा जर्सी नम्बर 6 मिलन सुनार।
मिलन पुनः सर्भिसमा
मिलन सुनार
बचाउँदैछ
सन्दीप श्रीस,
प्लेसलाई बचाउँदैछ पाण्डव खानी।
नारायण श्रीस बचाएको छ,
नारायण
प्लेस थियो,
राम्रो प्लेस थियो नारायण।
अङ्क आयोजकलाई 11-8।
बचाउने कोसिस
सफल रहे सन्दीप श्रीस। फाइदा लिएको छ आयोजकले।
स्म्यास बचाउँदै गरेको छ पाण्डव खानीले।
अङ्क 11-8।
11-8 अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल रहेका छन्।
रोशन पटेल सर्भिसमा हास्य राम्रो हुन्थ्यो भन्दै हुन्छ राम परियारजी।
सर्भिसमा
रोशन पटेलले यो
सङ्गम युथ क्लबलाई 9-11।
अङ्क प्राप्त गरेको छ सङ्गमले
नम्बर 9-11 है।
सङ्गम युथ क्लब 9,
9-11।
सर्भिस जर्सी नम्बर 2 का खेलाडी सन्दीप श्रीस।
आयोजक 11।
पहिलो सेट पाण्डव खानीले जितिसकेको छ। सन्दीप श्री सर्भिसमा
यति बेला भने नबिका उत्कृष्ट प्लेसिङसँगै अङ्क आयोजकलाई
फेरि पनि
अङ्क थप्दै अङ्कको एकछिनमा
नम्बर 12-9।
अङ्क थप्दै आयोजक 12 पुर्याएको छ भने सङ्गमले 9, 12-9।
12-9, 3 अङ्कले अगाडि छ पाण्डव खानी दोस्रो सेटमा। बाबेन घरती सेटर सर्भिसमा
उत्कृष्ट बल। अङ्क थप्दै आयोजक 13 पुर्याउन सफल।
नम्बर 13-9 है।
सङ्गम 9, 13-9।
13-9
सर्भिसमा जर्सी नम्बर 7 गोविन्द
भविन घरती सर्भिसमा।
सर्भिसमा सङ्गमको सोचेभन्दा कम प्रदर्शन देखियो भन्ने हुन्छ महेन्द्र छेत्री यहाँ।
सर जानुभयो
भवन घरती सर्भिसमा राम्रो प्लेस थियो मेनको यो सुनारको प्लेसले अङ्क
यति बेला भने मिलन सुनारको चनाखिलो प्लेसिङसँगै अङ्क
अङ्क
थप्यो सङ्गमले।
सङ्गमलाई नम्बर 10-13।
सङ्गमलाई 10-13।
10-13 अङ्कले पछाडि छ सङ्गम।
सर्भिसमा जर्सी नम्बर 4 प्रदीप पुन।
प्रदीप पुन सर्भिसमा रहेका छन्। जर्सी नम्बर 4 का युवा खेलाडी सङ्गममा आफ्नो स्थान बनाएका छन्।
नारायण श्रीको उत्कृष्ट स्पाइक थियो, स्पाइक बाहिर छ, फाइदा लिएको छ सङ्गमले।
फेरि पनि अङ्क सङ्गमलाई 11-13।
11-13।
जर्सी नम्बर 4 प्रदीप पुन सर्भिसमा।
चाहिँ फलोअप गर्न भ्याएको छैन है, त्यतातिर मैले ध्यानै दिएको छैन है। त्यतातिर
किला गाडिदिएका छन् यति बेला सुमन पर्तेल।
किनालाई देख्ने गरिन्छ।
उत्कृष्ट स्पाइक, हेर्न लायक स्पाइक थियो यति बेला सुमन पर्तेल,
अङ्क थप्ने आयोजक
सुमन
जर्सी नम्बर 4 का खेलाडी।
14-11।
त्यस्तै नै शानदार स्पाइक देखिरहेको छौँ हामी सुमन पटेलबाट।
निकै पावरफुल स्पाइक हुन्छ।
नारायण
टेक्निक
बचाउँदै नियन्त्रणमा लिँदैछन् सन्तोषको प्लेसलाई बचाउँदै थिए सन्दीप श्रीस प्रहारमा कुसुमन
सुमन थापा यति बेला उत्कृष्ट स्पाइक थियो।
स्पाइक, पावरफुल स्पाइक सङ्गमबाट।
नम्बर 12-14।
बचाएको छ सङ्गमले।
12-14।
सङ्गम 12 छ भने आयोजक 14।
12-14 अङ्कको स्थिति।
सर्भिसमा कप्तान मिन सुनार।
12-14। सर्भिसमा छन् जर्सी नम्बर 3 मिन सुनार।
टिम कप्तान सर्भिसमा रहेका छन्। 12-14 अङ्कको स्थिति। दोस्रो सेट हो यो। पहिलो सेट पाण्डव खानीले जितिसकेको छ। यो पटक बल क्रस हुन सकेन।
मिल्न सकेन आयोजकबाट।
बल क्रस हुन सकेन, फाइदा लिएको छ सङ्गमले। नम्बर 13-14 पछ्याइरहेको छ यति बेला है।
फाइदा सङ्गमलाई 13-14। जर्सी नम्बर 3
13-14।
कमेन्ट गर्न नभुल्दैन ऋषि वास्तविक है, राम्रो कमेन्ट मात्र पढ्ने है।
मिन सुनार सङ्गमका लागि।
स्पाइक भने बाहिरिएको छ, फाइदा लिएको छ सङ्गमले 14 बराबर।
सङ्गमलाई 14 बराबरको स्थिति।
यति बेला भने 14 बराबर गरेको छ है सङ्गमले।
14-14। पहिलो टाइम आउट आयोजकबाट।
आयोजक पाण्डव खानी टाइम आउटको निवारण गरेको छ। 14 बराबर।
14 बराबर।
सुवर्ण दामी हालेको छ। सेमी फाइनल म्याच राम्रो हालेको थियो भन्ने हुन्छ। Second line लाइनभित्रै प्रहारहरू भइरहेका छन् आज सुमन पर्तेलबाट। निकै नै उत्कृष्ट लयमा शानदार खेल देखाउँदैछ जर्सी नम्बर 4 पाण्डवखानीका सुमन पर्तेल।
दोस्रो सेट दुवै पक्षको 14 हुन्छ।
रोशन पर्तेलको राम्रो खेल छ। पाण्डवखानीबाट डिफेन्समा माहिर छन् जर्सी नम्बर 1 नारायण श्री सङ्गमबाट भने
दर्शकको अपेक्षा पनि हो। साँच्चीकै फाइनल फाइनल जस्तो भइरहेको छ।
खेल पुनः सुचारू भएको छ। यति बेला सर्भिसमा कन्टिन्यू सर्भिसमा छन् मेन सुनार।
त्यति शानदार खेल हेर्न सकेका छैन। प्रयास भने पटेल छ सरीसँग मिलन सुनार सर्भिसमा 14 बराबरमा छ यो दोस्रो सेटको खेल।
नम्बर 14 बराबर। यति बेला भने इन्द्र विकको स्पाइक उत्कृष्ट थियो।
स्पाइक आयोजकबाट
भइसकेको छ।
अङ्क लिन सफल आयोजक नम्बर 15-14।
15-14।
सर्भिसमा जर्सी नम्बर 3 आफै हुनेछन् इन्द्र विक सर्भिसमा।
सर्भिसमा
यति बेला भने खाली ठाउँ भनेको छन् सन्तोष विकेले। नम्बर 16-14।
नम्बर 7 सन्तोष विक।
यसबाट सहज अङ्क जोडेका छन् 16-14, दुई अङ्कले अगाडि
16-14। आयोजक 16, सङ्गम 14।
कप्तान इन्द्र विके सर्भिसमा।
बेला भने सर्भिस बाहिरिएको छ इन्द्र विकको।
सर्भिसमा आउट हुनुभयो। फाइदा सङ्गमलाई 15-16।
अङ्क सङ्गमलाई नम्बर 15-16। सर्भिसमा जर्सी नम्बर 7 कुशमन थापा रहेका छन्।
15-16 अङ्कको स्थिति कुशमन थापा सर्भिसमा।
यति बेला भने सुमन पर्तेलको स्पाइक बाहिरिएको छ
स्पाइक यो पटक नेटमा लागेको थियो।
अङ्क सङ्गमलाई 16 बराबर।
अङ्क सङ्गमलाई र 16 बराबर गरेको छ अन्तिम अङ्कलाई फाइनल खेलको यो दोस्रो सेट।
है, 16 बराबर है। यति बेला भने चुकेका थिए सञ्जीव सरी सुमन पर्तेल।
तपाईँहरू हेर्दै हुनुहुन्छ स्टार नेपाली च्यानल। म मेरो तपाईँहरूको माझमा छु धमदाही स्थानीय पाण्डवखानीबाट।
यति बेला भने उत्कृष्ट प्लेसिङ गरेका छन् सन्तोष विके।
आयोजकलाई
प्लेस
नम्बर 17-16।
17-16।
छ अब यहाँ पाण्डवखानीलाई 17-16। यहाँ अब खेलाडी परिवर्तन गर्दै पाण्डवखानीका प्रशिक्षक कुमार
खेलाडी परिवर्तन गर्दै आयोजक jersey number 7 out, 16,
अब भने मात्र एकजना खेलाडी परिवर्तन गर्न पाउनेछ। पाण्डवखानीले दुईजना खेलाडीको लागि केही समय पर्खिनुपर्नेछ।
jersey number
पालै पालो बिस्तारै अफिसियललाई सहज हुनेछ।
4 out,
एकैचोटि जाँदा कुन खेलाडीको स्थानमा कुन खेलाडी हो अफिसियललाई त्यति गाह्रो पर्नेछ
16, 7 out, 16।
दुईवटा खेलाडी परिवर्तन गरिसकेको छ पाण्डवखानीले।
यसअघि भने बेला हामी सच्याएका छौँ।
17-16 अङ्क
सन्दीप श्रीसको भने स्पाइक भने टच आउट भएको छ।
स्पाइक आएको दोस्रो पक्षलाई 17 बराबर।
फाइदा लिएको छ सङ्गमले।
सङ्गमलाई 17 बराबर अङ्कको स्थिति।
नम्बर 17 बराबर।
प्रज्वल राणा सर्भिसमा रहेको छ। प्रज्वल राणा सर्भिसमा
यति बेला भने रोशन पर्तेलको इजी प्लेस थियो यति बेला।
18-17।
अङ्क आयोजकलाई नम्बर 18-17।
18-17 मात्र मात्र ओन्ली वान, एक अङ्कले अगाडि छ पाण्डवखानी। सन्तोष विके सर्भिसमा छ।
यति बेला पनि सन्तोष विकेको सर्भिस बिग्रेको छ है।
गेममा यो खालको त्यसमा अथवा सर्भिस मिस्टेक गर्नाले डिफेन्सहरूलाई पक्कै पनि फाइदा हुनेछ।
फाइदा लिएको छ सङ्गमले। नम्बर 18 बराबर।
18 बराबर।
18 बराबरमा अङ्क मिलन सुनार सर्भिसमा। पहिलो सेट पाण्डवखानीले जितेको छ। दोस्रो सेटमा अङ्क
यति बेला भने मिलन सुनारको लक्की सर्भिस यति बेला।
सङ्गमका मिलन सुनारको
19-18।
नम्बर 19-18 फर्किएको छ यति बेला सङ्गम खेलमा।
नेटमा लाग्दै फ्रन्ट
नम्बर 19-18।
अङ्कमा आएको छ सङ्गम अब 19-18। मिलन सुनार पुनः सर्भिसमा। पहिलो सेट पाण्डवखानीले जितिसकेको छ। यो दोस्रो सेटको खेल मैले भनिसकेको छु।
बचाएका छन् सन्दीपले। सन्दीप श्रीस उत्कृष्ट स्पाइक बचाएका छन् सन्तोष विके।
स्पाइक मेन्टेन गरेको छ।
ओहो, नारायण श्रीस बचाएका छन् लिप्टोले।
सङ्गमले बचाउ भएको छ सङ्गमबाट।
प्लेस पुनः नारायण श्रीस।
हकमा स्पाइक गर्दै
कुशमन थापा, कुशमन थापाले उत्कृष्ट दिमाग बचाएका छन्।
सङ्गमलाई अवसर
सन्तोषले यो बचाउ बल भने बाहिरिएको छ।
सन्तोषले उत्कृष्ट बचाएका थिए
भने
तर भने बल बाहिरिएको छ।
बचाउ सन्तोष थापाबाट यो
20-18।
अङ्क सङ्गमलाई 20-18, दुई अङ्कले अगाडि छ यहाँ, दुई अङ्कले अगाडि छ सङ्गम दोस्रो सेटमा।
नम्बर 20-18 है।
पहिलो सेट जितिसकेको छ।
पाण्डव खानीले दोस्रो सेटमा यति बेला सङ्गम अगाडि छ। लाइभ कस्तो आउँदैछ कमेन्ट गरिदिनु होला।
कन्टिन्यू सर्भिसमा जर्सी नम्बर 6 का मिलन सुनार रहेका छन्।
दोस्रो सेट अब मिल्सुनारको
यति बेला सटेर 2 अङ्कको अग्रता लिइसकेको छ।
बाहिर कोही खेलाडी पनि छैन यार।
यति बेला पनि पावरफुल स्पाइक गरेका छन् यति बेला Roshan Patel number 19-20।
Powerful spike आयोजकबाट 19-20।
पछ्याउँदैछ सङ्गमलाई अब 19-20 अङ्कको स्थिति। इन्द्र छन् अब फ्रन्ट कोर्टमा।
दोस्तले हान्छ नि अरे गिफ्ट उताबाट गिफ्ट लिएर आउँछ।
यति बेला पनि इन्द्र विकले खराब जवाफ पारेका छन् सन्दीप श्रेष्ठ स्पाइकलाई।
20 बराबर अङ्कको स्थिति।
यति बेला नम्बर 20 बराबर।
इन्द्र विकको शानदार जवाफ। निकै प्रतिस्पर्धात्मक खेल दोस्रो सेट पनि।
सन्दीप श्रेष्ठको प्रहारलाई फेरि पनि ब्लक गरेका छन् इन्द्र विके।
आयोजकलाई 21-20।
लगातार ब्लक प्रहार गर्दैछ पाण्डव खानी। यहाँ दोस्रो सेटमा फेरि पाण्डव खानी अगाडि छ अब 21-20, मात्र एक अङ्कले।
Second time out by Sangam Youth Club.
केही समय अगाडि 2 अङ्कले अगाडि थियो सङ्गम, फेरि पाण्डव खानी अग्रतामा छ अब। रोक्न सकिने अवस्था छैन यो खेल।
है नम्बर 21-20 है अग्रता लिएको छ पुनः आयोजकले।
सेट कसले जित्छ अब दुवै टिमबाट पुरा बढी प्रस्तुति आउँदैछ।
21-20को स्थिति रहेको छ।
पाँचौँ सेटमा जान्छ वा जाँदैन त्यो भन्न सकिने अवस्था छैन।
दोस्रो सेट खेल पहिलो सेट पाण्डवखानीले हात पारेको छ भने दोस्रो सेट 21-20।
पाण्डव खानीले जितेको थियो 21को विरुद्ध 25 अङ्कले। यति बेला 21-20 छ दोस्रो सेटको अङ्कको अवस्था।
कसले जित्ला दोस्रो सेट?
कति होला नि? कति होला नि?
सर्भिसमा जिसिएनपी आयोजकबाट
इन्द्र ब्लकको किङ हो भन्दै हुनुहुन्छ यहाँ जोगबहादुरजी। टाइम आउटपछि खेल सुरु हुन
रोशन पटेल।
सर्भिसमा जर्सी नम्बर 2 रोशन पटेल रहेका छन्।
सर्भिसमा रहेका छन्।
नम्बर 21-20 रहेको छ।
थियो पटक जितेका छन् सन्तोष विके।
सङ्गमको यतिखेर अङ्क
21 बराबर गर्न सफल भएका छन् सन्दीप
21 बराबर।
सङ्गमलाई
श्रीष।
21 बराबर।
जर्सी
निकै रोचक प्रतिस्पर्धा।
नम्बर 21 बराबर।
Player substitution by Sangam Youth Club.
मिल्सुनारको स्थानमा यहाँ गगन
Jersey number 2 out, sorry, jersey number 3 out, 5 in.
पुनः आएका छन् अब ब्लकको लागि यहाँ पुराना, निकै पुरानो अनुभवको सेटरले यहाँ मैदानमा उत्रिरहेको छ। सङ्गमले 21 बराबर अङ्कको अवस्था। सन्दीप सर्भिस
यति बेला उत्कृष्ट स्पाइक थियो इन्द्र विक।
Spike आयोजकबाट 22-21।
22।
22-21 अङ्कको अवस्था। सर्भिसमा भविन घरती।
नवीन गर्दी अनुभवी खेलाडी है।
नम्बर 22-21 रहेको छ है।
दुश्मनको यो जबरजस्त
स्पाइकलाई राम सन्तोष विकले बचाउ गरेका छन्। यति बेला प्रदीप राणाको स्पाइकलाई खराब जवाब पारेका छन् नारायण श्रेष्ठले।
23-21।
अङ्क 23-21 रहेको छ।
23-21 लागेको थियो यहाँ पावरफुल स्पाइक आउनेछ सङ्गमबाट। इन्द्र विकेर पनि यहाँ नारायणको सुमन तयार थियो तर नारायणले त्यो मुख बुझेर ब्लक गरेर अङ्क पाण्डव खानी। दुश्मनलाई ब्लक गर्दै यहाँ इन्द्र विकेको प्रहार अङ्क जोड्न पर्याप्त बने फेरि
नम्बर 26-21
आयोजकलाई सर्भिस
सेटमा पनि यहाँ सेट पोइन्टमा छ।
है। दोस्रो पोइन्टको सेट पोइन्टमा यति बेला पाण्डव खानी आयोजक।
सङ्गम युथ सर्भिस
पाण्डव खानी फेरि अब
नम्बर 26-21।
गण्डकी छैन है, गण्डकी छैन। वडा स्तरीय खेल गल्पा बडीघाटका टिमहरूबिच प्रतिस्पर्धा भएको थियो। 24-21 मिलसुनारको प्लेस बचाउ गरे मौका छ सङ्गममा। बचाउ गरेका छन् लिबेरोले। राम्रो प्लेस बचाउ छ यहाँ, मौका छ अवसरको त सन्तोषको यो अट्याक
सन्तोषको स्पाइक स्पाइक र 21को 25
सन्दीपले
दोस्रो
अङ्क।
दोस्रो सेट पनि
दोस्रो सेट पनि आयोजकले हात पारेको छ है।
लागि दोस्रो सेट पनि आयोजकले आफ्नो पक्षमा राख्न सफल भएको छ।
पाण्डव खानीको जय भएको छ दोस्रो सेटमा पनि। लगातार
सङ्गम युथ
तेस्रो सेटको पहिलो सर्भिस जिसिएनपी आयोजक।
फाइनल खेल तेस्रो सेटका लागि पहिलो सर्भिस भविन घरतीबाट।
है। तेस्रो सेटको पहिलो सर्भिसमा जर्सी नम्बर 7 भविन घरती।
तेस्रो सेटको खेल सुरु भएको छ भविन घरतीको सर्भिसबाट। दुश्मन थापाको प्रहार यहाँ
सुमन थापाको स्पाइक भने बेला बल भएको छ।
पहिलो अङ्क सङ्गमलाई 1-0।
नम्बर 1-0 है।
1-0 अङ्कको स्थिति। तेस्रो सेटमा पहिलो सङ्गमलाई प्रदीप पुन सर्भिसमा
बचाएका छन् मिलनले।
बचाउ गरे मिलन सुनारले।
पुनः सङ्गम कुसुम थापाको स्पाइक ब्लक भएको छ।
गएको छ।
उत्कृष्ट स्पाइक यति बेला पजल राणा जर्सी नम्बर 1।
निर्णय तयार सङ्गमलाई 2-0। जर्सी नम्बर 4 प्रदीप पुन सङ्गमका लागि सर्भिसमा।
राम्रो भबिन मल्लजीले दिनुभएका थिए। वान नम्बर तपाईँको साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
पावरफुल सुनार सफल भने हुन सकेन। यसको कमजोरी
यो पटक चुकेका छन्
आयोजकलाई फाइदा हुन पुग्यो।
नम्बर 1-2 है।
सुमन्त थापाको अङ्क।
1-2।
आयोजकमा 1-2 छन्। तेस्रो सेटको खेल हो यो।
स्पाइक गलतबाट राम्रो प्लेसमेन्ट अङ्क भने सङ्गमलाई 3-1। सङ्गम 3,
3-1 अङ्कको स्थिति।
नम्बर 3-1 छ है।
आयोजक 1।
बेला भने स्पाइक भइदिएको छ। अङ्क सङ्गमलाई अङ्क
सङ्गमलाई
तेस्रो सेटमा
4-1।
4-1।
सुरुवाती चरणमा सङ्गम अगाडि आउँदैछ। 4-1 अङ्कको स्थिति।
भीम सुनार सर्भिसमा।
मैले धेरैभन्दा धेरै कमेन्टहरू हेर्न पाएको छैन है।
फेरि पनि अङ्क सङ्गमलाई 5-1। सङ्गम 5, आयोजक 1।
नम्बर 5-1 है। ल है, तेस्रो सेटमा भने सङ्गम केही तातेको देखिन्छ है।
भुन्ते शासन जात्राको स्वर्ण मञ्चको 35औं वार्षिक उत्सवमा आयोजित
कमन सङ्गमले गरेका छन् प्रयास। यो सेटमा दबाब छँदैछन् आयोजक पाण्डव खानीले। तेस्रो सेटमा भने सङ्गम अगाडि छँदैछ।
भलिबल खेलमा उपाधिका लागि प्रतिस्पर्धा भइरहेको छ।
सन्तोष थापाले प्रयास गर्दै थिए।
अङ्क आयोजकलाई 2-5।
कुसुम थापाबाट प्रयास गर्न सफल भएको छ। यो पटकलाई लामो समयमा अङ्क जोडेको छ पाण्डव खानी। 2-5 अङ्कको स्थिति। महिलातर्फ भने बडीगार्ड 8ले जितेको छ उपाधि। उसमा शानदार स्पाइक
स्पाइक सङ्गमबाट अङ्क थप्न सफल सङ्गम 6-2।
नम्बर 6-2 है।
6-2, 4 अङ्कको अगाडि छ यति बेला सङ्गम। सर्भिस गर्दैछन् कुसुमन थापा, जर्सी नम्बर 7को खेलाडी। खराब रिसिभ
त्यति राम्रो रिसिभ रहन सकेन आयोजकबाट, फाइदा सङ्गमलाई 7-2।
7-2, 5 अङ्कको अग्रतामा छ सङ्गम। यो तेस्रो सेटमा जित्ने गर्ने दबाब पनि छ खेल्न आउँदैन गर्दैछु मैले भने यो सेटमा जित्ने गर्ने दबाबमा सङ्गम निकै राम्रो प्रयास।
सन्तोष विकको उत्कृष्ट प्लेसिङसँगै अङ्क
आयोजकलाई आयोजकले
खानीले अङ्क
पाण्डव खानीलाई नम्बर 3-7।
3 बनाएको छ भने
3-7।
सङ्गमको 7, 3-7।
नम्बर 3-7 है। सन्दीप श्रेष्ठ उत्कृष्ट स्पाइक, उत्कृष्ट बचाउ गरेका छन् यति बेला।
रह्यो।
डिब्लो मिलन सुनार उत्कृष्ट स्पाइक यति बेला। जर्सी नम्बर 6 का मिलन सुनार उत्कृष्ट स्पाइक थियो। नम्बर 8-3।
सेटर मिलन सुनार निकै अनुभवी गण्डकी प्रदेशबाट पनि अनुभव सँगालेका राष्ट्रिय लिग एनबिएल लगायतका खेलहरू खेलेका र अनुभव सँगालेका सेटर पनि
परिवर्तन छ सबैले लाइक गर्दै सम्भाव्य
उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 5 रबिन 50 गोटी।
पावरफुल स्पाइक 4-8।
अङ्क पाण्डव खानीलाई 4-8,
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विक आयोजकका लागि सर्भिस गरे।
4-8 अङ्कको 4 अङ्कले अगाडि छ सङ्गम यो तेस्रो सेटमा भने सन्दीप
सन्दीप श्रेष्ठ उत्कृष्ट स्पाइक गरेका छन् यति बेला।
सङ्गमलाई 9-4।
नम्बर 9-4।
खेलाडी सन्दीप 9-4 अङ्कको स्थिति। मिलन सुनार सर्भिसमा रहेका छन्। राम्रो प्लेस निर्माण गरे यहाँ सन्दीपले। आउटसाइडबाट कुसुम प्लेस गर्दै यहाँ बल बचाउँदैछ। अट्याकमा सन्तोष
यति बेला सन्तोष विकको स्पाइक बाहिर छ।
राम्रो फाइदा
बचाउँदै सङ्गम यो पटक भने
सङ्गमलाई
त्यो बेला भने 10-4 बनाएको छ है।
2.5 अङ्कले अगाडि छ।
टाइम आउट घोषणा।
10-4 यति बेला सङ्गम दबाब छ। यति बेला तेस्रो सेटमा आयोजकलाई टाइम आउटको माग गरेका छन्।
तेस्रो सेट 10-4को स्थिति छ। यस अङ्कको दुवै सेट आयोजकले हात पारिसकेको छ।
पाण्डव खानीका प्रशिक्षक
नम्बर 10-4 है।
कति बेला आएको रहेछ है, माफ गर्दा क्यामेरामा धक्काउनु भन्नुहुन्छ, थाहा भएन है अगाडि मलाई। अहिले त ठिक छ है। सङ्गम तात्नु पर्यो भन्नुहुन्छ सिद्धार्थ राणा मगर, तातिरहेको छ यो तेस्रो सेटमा सङ्गम उत्कृष्ट कमब्याक गरिरहेको छ अहिलेसम्म। 10-4 अङ्कको स्थिति। सर्भिसमा गल्ती गरे गर्दै
सर्भिस कुनै पनि कष्ट गर्नु परेन इन्द्रको लागि आयोजकबाट।
मिन धेरै हुनुहुन्छ है दर्शकहरू, धेरै हुनुहुन्छ।
5-10। जर्सी नम्बर 5 रबिन नेत्रीकोटी आयोजकका लागि सर्भिस गरे।
सङ्गमको बस्नेत थापा हुनुहुन्छ है, मैले चिनेन उहाँलाई। नाम अघि भन्नुभएको थियो कि बिर्सेँ है।
नितु बस्नेत।
नितु बस्नेत,
स्पाइक जालीमा जुन अपेक्षा गरिएको थिएन, फाइदा सङ्गमलाई 11-5।
नितु बस्नेत हुनुहुन्छ सङ्गमको पक्षमा। 11-5, 6 अङ्कले अगाडि छ सङ्गम यो तेस्रो सेटमा। सन्दीप श्री सर्भिसमा बचाउँदै सन्दीप श्री प्रहारमा भने अब उस्मानलाई यो ब्लक गरिदिएको छ सङ्गमको केटीले।
स्पाइक थियो गलत पाण्डव गर्नु पुग्यो।
6-11 अङ्कको स्थिति। सेटिङको स्थिति।
फाइदा आयोजकलाई
ल ए नम्बर 6-11 है।
भविन
6-11।
पाण्डव पोस्ट गरी भन्नुभएको रहेछ। दुई सेट है, पाण्डवखानी दुई सेट जितेको छ भने यो तेस्रो सेट चलिरहेको छ है।
लाइनमा गएर आयोजक
नारायणको प्लेस ब्लक गरेको छ,
बल्ल चाहिँ आउने छ। राम्रो बच्चा इन्द्रबाट।
बचाउँदै
सुमन पर्तेल यति बेला सुमन पर्तेल फाइदा लिएको छ। फाइदा लिएको छ सङ्गमले।
पर्तेल
नम्बर 12 छ है।
मौरीहरू छ कि आएको यहाँ,
12-6।
माउरीहरू चाहिँ अगाडि यहाँ घुमाइरहेछ स्वागत।
तेस्रो सेटमा
बस
ड्रोन चाहिँ उडेर आएको त
कस्तो राम्रो कभर गरिरहेको छ सङ्गमले यो फाइदा।
यस्तो मैदान त धुलाम्य भयो। 12-6 अङ्कको स्थिति तेस्रो सेटमा।
12-6,
सुमन
सुमन पर्तेल पनि गल्ती यति बेला।
बढाउँदै सङ्गम 13-6।
नम्बर 13 छ।
13-6।
अब भने दबाबमा छ पाण्डव खानी। प्रदीप पुन सर्भिसमा
यति बेला भने उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 सुमन पर्तेल।
लामो
नम्बर 7-13।
एक अङ्कले तोडेको छ। 7-13 अङ्कको स्थिति। नारायण श्री सर्भिसमा,
सर्भिसमा छ नारायण शिरिष।
नारायण श्री सर्भिसमा छन्।
नम्बर 7-13 भएको छ है।
पाँचौँ सेटसम्म जाला वा नजाला, चौथो सेटमा जाने सम्भावना छ। सङ्गमले यो ललाई भने काम गर्नुपर्नेछ। ओहो, निकै राम्रो प्लेस बचाउँदै यहाँ सन्तोषले सुमनको प्लेस बचाउँदै सहज रूपमा
यति बेला भने स्पाइक टच आउट भएको छ। फाइदा लिएको छ सङ्गमले।
7 अङ्कले अगाडि छ सङ्गम अब तेस्रो सेटमा।
नम्बर 14-7 है।
दुई सेट भने जितिसकेको छ आयोजक पाण्डव खानीले।
मेन सुनार सर्भिसमा सङ्गमको लागि।
दुई सेट जितिसकेको छ पाण्डव खानीले। साथीहरू,
सन्तोष विक उत्कृष्ट स्पाइक जर्सी नम्बर 8
शानदार
आयोजकबाट
पावरफुल स्पाइक थियो यति बेला सन्तोष विकेको।
0-0 स्पाइक
8-14।
अङ्क 8-14।
सन्तोष विकेबाट।
इन्द्र सुनार
8-14, 6 अङ्कले पछाडि छ, दबाबमा छ तेस्रो सेटमा भने पाण्डव खानी। तेस्रो सेटलाई सहज अवस्था मान्न सकिन्छ हामी सङ्गमको पक्षमा। ओहो, राम्रो नियन्त्रण गरेका छन् नारायणले। सन्तोष विकेको
आयोजकलाई 9-14।
बचाउने कोसिस 9-14 अङ्क दूरी घटाउँदैछ पाण्डव खानी।
सर्भिसमा इन्द्र।
ब्लक गरेको छ पाण्डव खानीले। उस्मान थापा
यति बेला भने उस्मान थापा उत्कृष्ट रिसिभ गरेका छन्। अङ्क सङ्गमलाई नम्बर 15-9।
आउट गराउन सफल। 15-9।
15-9, 6 अङ्कको अग्रतामा
तेस्रो सेट त्यति सहज अवस्थामा हारेको सङ्गम। 15-9 अङ्कको स्थिति। उस्मान थापा सर्भिसमा खराब रिसिभ
यति बेला भने खराब रिसिभ रहेको छ यति बेला
अङ्क
16-9, 7
आयोजकबाट।
16-9।
नम्बर 16-9।
अङ्कले अगाडि दबाबमा छ यो तेस्रो सेटमा भने पाण्डव खानी।
तेस्रो सेटमा भने निकै दबाबमा देखिएको छ आयोजक।
टाइम आउटको माग गरेका छन् प्रशंसक कुमार पुन।
आयोजक।
ललित जिल्ला नगरपालिका वडा नम्बर 10 निकै नै सुन्दर अनि रमणीय स्थल पाण्डव खानीबाट हामी आयोजित फाइनलमा 81 केजी ए ग्रेडमा फाइनल खेलमा छ गलकोट नगरपालिका सङ्गम युवा क्लब ठुलाथर र आयोजक पाण्डवखानी बीच यहाँ प्रतिस्पर्धा भइरहेको छ। उपाधिको लागि 1,05,000 प्रथम पुरस्कार रहेको छ भने 65,000 द्वितीय पुरस्कार।
के पुनः सञ्चालनमा
टाइम आउटपछि खेल सुरु भएको छ।
कुसमान थापा मगर।
जर्सी नम्बर 7 का कुसमान थापा सर्भिसमा उत्कृष्ट स्पाइक।
आयोजकलाई 12-19।
पाण्डवखानीले फेरि अङ्क थपेको छ, 13-19 छ तेस्रो सेटमा।
13-19।
कुसुम पौडेल सर्भिसमा
है। 13-19 रहेको छ है। यो भने तेस्रो सेट हो है।
दुई सेट जितिसकेको छ पाण्डवखानी।
दुई सेट पाण्डवखानी, यो तेस्रो सेटमा
तेस्रो सेटमा धेरै अङ्कले अगाडि छ सङ्गम। सन्दीप
उत्कृष्ट स्पाइक सन्दीप श्रेष्ठ राम्रो बचाउ यति बेला उस्मान पर्तेल हुन उस्मान थापा आउट स्पाइक बचाएका छन् सन्तोषले।
उत्कृष्ट डिफेन्स सङ्गमले आउट साइड स्पाइक
नारायण श्रीस
फाइदा
यति बेला भने नारायण श्रीस बल गर्न पुगेका छन्, होल्ड गर्न पुगेका छन्
सङ्गमलाई
पाण्डवखानीबाट अङ्क
बललाई, फाइदा दिएको छ सङ्गमले।
पुर्याउन सफल सङ्गम।
सङ्गमलाई
नम्बर 20-13
फाइदा 13।
20-13 है।
है। यति बेला भने सङ्गम तातेको छ है।
अगाडि छ सङ्गम।
निकै तातो छ सर्भिसमा छन् सन्दीप श्रेष्ठ।
स्पाइकको तयारीमा रहेको
इन्द्र विकीलाई ब्लक गरेको छ सङ्गमले। यो पटक आउटसाइडबाट सन्तोष इन्द्र विकीले बार गरे त्यहाँ।
फेरि पनि राम्रो डिफेन्स
नारायण श्रीस बचाएका छन् नारायण। के हुँदैछ नारायण?
नारायण
ओ यति बेला भने स्पाइक उत्कृष्ट थियो है, तर राम्रो बचाउ गरेका थिए त्यहाँ सन्दीपले, तर असफल रहेको छ।
14-20।
अङ्क पाण्डवखानीलाई नम्बर 14-20।
पक्कै पनि यो क्राउड देख्न सकिन्छ।
सर्भिसमा जर्सी नम्बर 7 अबिन धरती।
यो क्राउड भने
विष्णु थापा स्पाइकलाई ब्लक गरेका छन् यति बेला सुमन पटेलले। ओ यति बेला भने उत्कृष्ट प्लेस यति बेला विष्णु थापाबाट
21-14, सङ्गम 21 सफल भएको छ भने आयोजक 13।
अङ्क 21-14। सर्भिसमा जर्सी नम्बर 4 प्रदीप पुन रहेका छन्।
सुमन पटेल
सहजै अङ्क आयोजकलाई
15-21।
15-21 है,
15-21।
नारायण श्री
15-21 है। सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रीस।
यो है, अगाडि घुमेको रहेछ, नम्बर 19 राम्रो गरिरहेको छ।
सुमन थापा मगर। ओहो बचाएका छन् मौका
सन्तोष विके उत्कृष्ट स्पाइक यति बेला सन्तोष विके नम्बर 15-21।
अङ्कबाट आयोजक 16 पुर्याउन सफल, सङ्गम
नम्बर 16-21।
सरी 16-21 है।
21, 16-21।
सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रीस।
जर्सी नम्बर 1 नारायण श्री।
गोल
सजल
राम्रो प्लेस
दुई सेट
अङ्क
सङ्गमबाट।
पाण्डवखानीले जितेको छ।
अङ्क सङ्गम
सङ्गमलाई नम्बर 22-16।
तेस्रो सेटमा 22-16 सङ्गम अगाडि छ
21 पुर्याएको छ भने आयोजक
यो भने
है।
16, 22-16।
तेस्रो सेट रहेको छ है। दुई सेट पाण्डवखानी जितिसकेको छ। यो तेस्रो सेटमा सङ्गम 22 छ भने पाण्डवखानी 16।
6 अङ्कको अग्रदारी रहेको छ तेस्रो सेटमा सङ्गमले।
लाइभ यहाँको राम्रो छ है, यहाँनिर
फाइदा सङ्गमलाई 23-16,
23। तेस्रो सेटको जितको नजिक।
23-16।
सेकेन्ड लास्ट अङ्क 23-16।
23-16 है।
कप्तान मिन सुनार सर्भिसमा बेलामा छ सुसुक्क बिग्रिहाल्छ है, भन्दैन
सर्भिस भने
दिएको छ
उसले चलाउँछ
काम फेरि पुग्यो
आयोजक
सुनारको
मिन सुनारबाट
पाण्डवखानीलाई
अहिले भने ठिक छ है।
स्पाइकसँगै फाइदा पाण्डवखानीलाई नम्बर 17-22।
अङ्क आयोजकलाई 17-23।
17-23।
ए सरी 17-23 है। सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विके।
इन्द्र विके सर्भिसमा टिम कप्तान 17-23 अङ्कको स्थिति तेस्रो सेटमा। सन्दीपको प्लेस
यति बेला सन्दीपको उत्कृष्ट प्लेस। अङ्क भने
तेस्रो सेटको सेट खेल्न सफल सङ्गम।
है। तेस्रो सेट हो भने यति बेला सङ्गम सेट पोइन्टमा रहेको छ है।
24-17 तेस्रो सेटको सेट पोइन्ट रहेको छ
24-17।
ठिक छ है, अब ठिक छ, चलाउने छैन मैले।
सङ्गमले 24-17।
24-17 अङ्कको स्थिति। उस्मान थापा सर्भिसमा सेट पोइन्टमा छ तेस्रो सेटमा सङ्गम।
उत्कृष्ट स्पाइक यति बेला सन्तोष विके।
शक्तिशाली प्रहार सन्तोष विकेबाट।
निकै पावरफुल स्पाइक थियो यति बेला सन्तोष विकेको। अङ्क 18-24।
अङ्क पाण्डवखानीलाई 18-24।
18-24। सर्भिसमा छन् सुमन पटेल।
मैले यहाँ देख्दै देखिनँ है, रिकनेक्टिङ भएको थियो कि सायद के भएको थियो नेटच पोइन्ट मिन सुनारबाट अङ्क सङ्गमलाई फेरि 19-24 है।
नेट टच 19।
पाण्डवखानीलाई नम्बर 19-24।
सेट खटारेको छ पाण्डुखानीले यो तेस्रो सेटमा खेल्न कसले हात पार्ने भएको छ।
Suman Patel service.
19-24 है, 19-24।
तेस्रो
19को विरुद्ध 25 अङ्क ल्याउँदा यो तेस्रो सेट भने संगम युवा क्लबले जितेको छ है।
सेट जितेको छ।
पारेको छ है। दुई सेट भने पाण्डुखानीले हारेको छ यो तेस्रो सेट भने सङ्गमले हात पारेको छ। सिएनपी अब आयोजक पाण्डुखानीले
है तेस्रो सेट भने सङ्गमले जितेको छ है।
सङ्गमले एक सेट
ए चौथो सेट सुरु भयो है।
चौथो सेटको पहिलो सर्भिस सङ्गम
सङ्गमलाई सर्भिसमा जर्सी नम्बर 2 सन्दीप
चौथो सेट सुरु भएको छ।
तपाईँको क्यामेरा मै ठिक गरेको छु है अहिले।
जर्सी नम्बर 2 सन्दीप श्री सङ्गमका लागि सर्भिस गर्दै
सन्दीप सिरिजको सर्भिसमा चौथो सेटको खेल सुरु।
नारायण श्रेष्ठ बचाउ गरेका छन् सन्दीपले।
बचाउ गरेको थापा।
कुशमन थापा उत्कृष्ट स्पाइक बेला कुशमन थापा चौथो सेटको पहिलो अङ्क लिएको छ संगम युवा क्लबले। नम्बर 1-0।
1-0।
प्रहार बचाउ भएको छ
चौथो सेटै हो है।
हो मिलेको छ
सन्तोषले खलास गरेको छ। मौकामा छ आयोजक।
प्रज्वल राणा बचाएका छन् सन्तोषले।
यसरी सङ्गम 3 अङ्कमा अहिले
भने उत्कृष्ट स्पाइक बचाएका छन् यति बेला सन्तोष।
हेरौँ। गर्दै सन्तोष
प्रज्वल राणा कुशमन थापाको उत्कृष्ट स्पाइक यति बेला अङ्क सङ्गमलाई नम्बर 3-1।
स्पाइक सङ्गम अङ्क थप्न सफल।
3-1 रहेको छ है।
सङ्गम युथ क्लब हरिचौर
सङ्गम तातेको छ सङ्गम।
3-1 रहेको छ है।
3-1।
सङ्गमले यो सेट जितेन निर्णायक सेटमा जानेछ खेल। सर्भिस गर्दैछन् पर्जल जर्सी नम्बर 4 सङ्गमका खेलाडी।
नम्बर 3-1 है, 3-1। यो भने
पहिलो र दोस्रो सेट आयोजक पाण्डवखानीले जित्यो, तेस्रो सेट सङ्गमले जित्यो। यति बेला चौथो सेटमा सङ्गम अग्रतामा छ।
यति बेला भने क्यापको व्यवस्था भएको छ।
हजुर
रेफ्रीलाई क्यापको व्यवस्था गर्ने भएको छ।
है।
काम पऱ्यो त।
चौथो सेट हो।
सुकुमार पछि हुनुहुन्छ, सुकुमार हुनुहुन्छ।
नारायण स्पाइक टच भएको छ, फाइदा लिएको छ पाण्डुखानीले।
खराब अङ्क थप्न सफल आयोजक।
अङ्क 2-3।
आयोजकको टिम सफल सङ्गमको टिम
2-3 है।
सर्भिसमा जर्सी नम्बर 1 नारायण शिरीष।
2-3। नारायण श्री जर्सी नम्बर 1 आयोजकको लागि सर्भिस गर्दै
गर्ने दबावमा छ सङ्गम।
कुशमन थापाको स्पाइकलाई बचाएका छन् नारायणले। सन्तोष विके यति बेला खराब सेटिङ भएको छ सन्तोष विकेलाई।
सन्तोष
फेरि पनि मौका सङ्गमलाई।
प्रज्वल राणा उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 प्रज्वल राणा। नम्बर भने 4-2 रहेको छ।
अङ्क थप्न सफल सङ्गम 4-2।
2 अङ्कले अगाडि सङ्गम यो चौथो सेटमा।
चौथो सेटमा पनि निकै तातिरहेको छ सङ्गम।
सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार।
सुनार जर्सी नम्बर 3
सुमन पर्थेल स्पाइक बचाएका छन् सन्दीपले।
बचाएका छन् सन्दीपले।
प्रज्वल राणा उत्कृष्ट स्पाइक लगातार नम्बर यति बेला प्रज्वल राणा।
अङ्क
प्रज्वल राणा उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्।
सङ्गमलाई 5-2।
जर्सी नम्बर 1
अङ्क 5-2। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार रहेका छन्।
प्रज्वल राणा उत्कृष्ट ब्लक गर्दै अङ्क जोडिरहेका छन्। 5-2 अङ्क, 3 अङ्कले अगाडि छ सङ्गम र कप्तान
स्पाइकको अवसर रहेको छ आयोजकलाई।
सुधार ब्लक गरे कुशमनले। सन्तोष चलाव ब्लक भएको छ फेरि सङ्गमबाट कुशमनको बचाव।
बचाएका छन् नारायणले। कुशमनको स्पाइक सन्तोष विके उत्कृष्ट स्पाइक सन्तोष विके।
त्यसलाई नारायणले बचाउ गरे फेरि अब सन्तोषको
अङ्क 3-5।
शक्तिशाली थियो।
3-5 अङ्कको स्थिति।
नम्बर 3-5 है, 3-5।
नम्बर 3-5 है।
इन्द्र विक
इन्द्र विक
यति बेला पनि उत्कृष्ट ब्लक गरेका छन् मिलन सुनारको स्पाइकलाई।
उत्कृष्ट ब्लक। अङ्क थप्दै आयोजक 4-5।
अङ्क 4-5।
दुई सेट आयोजकले जितेको छ, एक सेट सङ्गमले जितेको छ। यति बेला चौथो सेटमा छ।
कुशमन थापाको स्पाइक पनि यति बेला बाहिरिएको छ, फाइदा लिएको छ।
स्पाइक बाहिर 5 बराबर।
5 बराबर।
5 बराबर। यति बेला भने टाइम आउट गरेका छन् सङ्गमले।
पहिलो टाइम आउट लिने क्लब सङ्गमबाट।
अङ्क 5 बराबर।
इन्डिया
है, खेल पुनः भएको छ। यति बेला पनि अङ्क 5 बराबर रहेको छ है।
इन्द्र विके जर्सी नम्बर 3।
इन्द्र विक सर्भिसमा आयोजकको लागि।
अङ्क 5 बराबर।
5 बराबर इन्द्र विके सर्भिसमा टाइम आउट पछाडि चौथो सेटमा छौँ। त्यति बेला
यति बेला पनि खराब सेटिङ भएको छ उस्मान थापालाई।
6-5।
आयोजकलाई 6-5।
बल बाहिरसँगै अङ्क आयोजकलाई नम्बर 6-5।
6-5 अङ्कको स्थिति।
यति बेला अग्रतामा देखिन्छ आयोजक।
रोशनले पनि निकै राम्रो साथ दिइरहेको छ।
अङ्क आयोजकलाई
सन्तोष विक यति बेला उत्कृष्ट स्पाइक, यति बेला निकै पावरफुल स्पाइक थियो सन्तोष विकेको।
7 7-5।
नम्बर 7-5।
सर्भिसमा इन्द्र विके टिम कप्तान 2 अङ्कले अगाडि छ अब आयोजक। बचाउँदै हलाएको छ।
राम्रो बल थियो।
अङ्क सङ्गमलाई एक अङ्कले पछि 6 पुर्याएको छ भने आयोजकको 7, 6-7।
यति बेला भने अङ्क सङ्गमलाई नम्बर 6-7।
सर्भिसमा छन् उस्मान थापा मगर।
उस्मान थापा मगर सर्भिसमा चौथो सेटको अङ्कको स्थिति 6-7।
सर्भिसमा जर्सी नम्बर 7 उस्मान थापा। नम्बर 6-7 सङ्गम 6 छ भने आयोजक 7।
आउन सक्छ सङ्गमलाई।
ए प्रज्वल राणा, प्रज्वल राणा उत्कृष्ट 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 स्पाइक गरिरहेका छन् प्रज्वल राणा।
8 बराबर।
सङ्गमबाट अङ्क प्राप्त सङ्गम 8 बराबर।
महत्त्वपूर्ण अङ्कहरू दिलाइरहेका छन् यति बेला प्रज्वल राणाले सङ्गम युवा क्लबको लागि।
आयोजक पाण्डव खानीले जितेको छ एक सेट,
नम्बर 7 बराबर।
सर्भिसमा कुसुम थापा
सङ्गमले जितेको छ दोस्रो सेटमा यति बेला अङ्क 7, चौथो सेटमा 7 बराबर।
7।
सन्तोष विकको पावरफुल स्पाइक थियो, बजाएका छन् मिसुनारले।
एक आउट छ सङ्गमलाई।
यति बेला पनि खराब सेटिङ भएको छ सङ्गमको लागि।
एक आउट हुन सक्छ आयोजकलाई।
रोशन पर्देल यति बेला पनि गल्ती गर्न पुगेका छन्
रोशन पौडेलको स्पाइक
जालीमा झर्केको
रोशन पर्देलले। यति बेला पनि रोशनको स्पाइक जालीमा लाग्न पुगेको छ।
8-7। सङ्गम
8-7 अग्रतामा छ सङ्गम यति बेला।
फाइदा लिएको छ सङ्गमले नम्बर 8-7।
एक अङ्कले अग्रता लिँदै
यति बेला पनि अग्रतामा सङ्गम 8-7।
8-7।
उस्मान थापा सर्भिसमा
प्रज्वल राणाको स्पाइकलाई बचाएका छन् नारायण श्री सिमन पर्देल।
भयो यो पटक पाण्डव
सिमन पर्देल स्पाइक ब्लक गरेका छन्।
इतिहास नारायणले
सन्दीप श्रीस यति बेला उत्कृष्ट स्पाइक सन्दीप श्रीस।
9-7।
9-7। नम्बर 9-7 है।
सङ्गममा टाइम आउट प्रयोग गरेको छ आयोजकले।
कन्टिन्यू सर्भिसमा यति बेला सङ्गम युवा क्लबका। यति बेला भने टाइम आउट माग गरेको छ आयोजकले।
जर्सी 3
आयोजक पाण्डव खानीले
नम्बर 9-7।
2 अङ्कले पछाडि भएको अवस्थामा
पऱ्यो है यिनीलाई है, राम्रोसँग।
पहिलो टाइम आउट लिएको छ आयोजकले।
साथ दिइरहेको छ चौथो सेटमा।
दर्शकहरू 2000।
हामीहरू यति बेला आज घुम्टे प्राकृतिक संरक्षण तथा प्राकृतिक संरक्षण मञ्च
चौथो है, चौथो
निकै नै
गलकोट नगरपालिका 10 पाण्डवखानीको आज 38औँ
पाण्डव खानी
दुई सेट पाण्डवखानीले जितेको छ।
वार्षिक उत्सवको आज अन्तिम दिन मनाइँदैछौँ। यति बेला भलिबल प्रतियोगिताको फाइनल खेल चलिरहेको छ सङ्गम युवा क्लब हरिचौर र आयोजक टिसिएनपिएफ बिच।
एक सेट सङ्गमले जितेको छ। चौथो सेटमा यति बेला अङ्क 9-7 सर्भिसमा
यति बेला भने दुई सेट पाण्डवखानीले जितेको छ भने एक सेट सङ्गम युवा क्लब जितेको छ।
टाइम टाइम सङ्गमलाई
अङ्कको स्थिति हेर्नुपर्दा चौथो सेटको
3
नेपालको अङ्क
अङ्क
अङ्कले अगाडि छ सङ्गम।
सङ्गम 10 पुर्याउन सफल, आयोजक 7, 10-7।
सङ्गम 10 छ भने आयोजक 7। कन्टिन्यू सर्भिसमा जर्सी नम्बर 7 का उस्मान थापा मगर।
सङ्गमले उस्मान थापा सर्भिसमा
यो चौथो सेट है, दुई सेट आयोजकले हात पारेको छ भने एक सेट भने सङ्गमले है। चौथो सेट हो।
उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 8 सन्तोष विकको पावरफुल स्पाइक थियो र अङ्क
आयोजकबाट 8-10।
8।
आयोजकलाई नम्बर 8-10।
कृष्ण पौडेल सर्भिसमा
पर्देल।
सन्दीप श्रीको पावरफुल स्पाइकसँगै अङ्क सङ्गमलाई नम्बर 11-8,
11-8।
11-8।
11-8 है। सर्भिसमा जर्सी नम्बर 1 खेलाडी प्रज्वल राणा।
जर्सी नम्बर 1 प्रज्वल राणा सर्भिसमा।
दोस्रो
प्रहार
सन्तोषको प्रहारलाई बचाएका छन् प्रज्वलले। सन्दीप श्रीस यति बेला भने उत्कृष्ट क्रस गरेका थिए बल सन्तोष विक।
ओहो के हो यो अचम्मैको बल क्रस भयो
यति बेला भने सन्तोष विकको प्लेस बाहिरिएको छ,
सबैको आयोजक 15
लिएको छ सङ्गमले नम्बर 12-8।
सङ्गम
सङ्गमलाई
अब भने 4 अङ्कको अग्रता
अब
12-8।
भएको सङ्गम।
फाइनल खेल पाँचौँ सेट निर्णायक सेटमा जाने त होइन। ल है, कमेन्टहरू गर्नुहोस्। प्रज्वल राणा सर्भिसमा।
उस्मान थापा, ओ उस्मान थापाको स्पाइक भने बाहिरिएको छ।
लिन पुग्यो।
अङ्क लिएको छ पाण्डखानी नम्बर 9-12।
आयोजकलाई 9-12।
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके।
तातिएको छ है यति बेला पनि सङ्गम तातिएको छ।
पावरफुल स्पाइक यति बेला जर्सी नम्बर 2 का खेलाडी सन्दीप श्रेष्ठ। उत्कृष्ट स्पाइक थियो है।
13-9।
दिँदै
छोटो कदको खेलाडी भए पनि स्पाइक भने निकै पावरफुल हुन्छ है सन्दीप श्रेष्ठ।
आज पनि 13-9 मिलन सुनार सर्भिसमा।
सन्दीप श्रेष्ठ निकै पावरफुल स्पाइक थियो है।
मिलन सुनारको सर्भिस। नारायण श्रेष्ठ प्रहार प्रारम्भ प्लेसलाई ब्लक गरेको मिलन सुनारले यहाँ
स्पाइक आयोजकबाट
पाण्डव खानीलाई 10-13, 3 अङ्कले पछाडि छ अझै पाण्डव खानी।
10-13।
सन्दीप टकटक परेको म बेर्छु भन्नुभएको छ है गरी हो।
सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल नम्बर 10-13 रहेको छ। सन्दीप श्रेष्ठ फेरि पनि पावरफुल स्पाइक छ। सन्दीप श्रेष्ठ अङ्क 14-10।
पनि नछुवाउँदै यहाँ राम्रो प्रहार गरिरहेका छन् सन्दीप सङ्गमले
निकै महत्त्वपूर्ण अङ्कहरू जोडिरहेका छन् यति बेला जर्सी नम्बर 2 का खेलाडी सन्दीप
बेस्ट प्लेयर बन्ने सम्भावना पनि देखाउँदैछ।
छोटा कदको खेलाडी छन् तर भने निकै पावरफुल स्पाइक गरिरहेका छन्।
14-10 अङ्कको स्थिति।
इन्द्र विक उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 इन्द्र विके।
राम्रो आयोजकबाट 11-14।
सर्भिसमा जर्सी नम्बर 7 नवीन घरती।
नवीन घरती।
उस्मान थापा उत्कृष्ट स्पाइक अङ्क 15-11।
सङ्गमलाई
11 अङ्कको स्थिति। पाँचौँ सेटमा जाने सम्भावना बढाउँदैछ सङ्गम अब। जर्सी नम्बर 4 का पर्तेलको सर्भिसमा।
उत्कृष्ट स्पाइक त्यति बेला इन्द्र विक नम्बर 12-15।
12-15।
सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रेष्ठ।
पाण्डव खानीलाई इन्द्र विकीबाट नारायण श्रेष्ठ सर्भिसमा।
यति बेला भने चौथो सेटमा पनि सङ्गम 3 अङ्कको अग्रतामा छ। प्रज्वल राणा बचाएका छन् विप्रोले। पुनः प्रज्वल राणा आउनेछन् पक्कै। उस्मान थापा बचाएका छन्।
प्रेस यहाँ बचाउ गरेको छ पाण्डव खानी।
सन्दीप जीवन उस्मान थापाको यो लक्की नम्बर हुनुपर्छ विप्रोलाई।
नम्बर
स्पाइकसँगै अङ्क सङ्गमलाई नम्बर 16-12।
सङ्गमको लागि 4 अङ्कले अगाडि छ सङ्गम।
4 अङ्कको अग्रतामा यति बेला सङ्गम
आयोजकको 12, 16-12।
छैन यो खेल तपाईँहरूले हेर्नुहुन्छ।
है। पाँचौँ सेटमा जाने सम्भावना धेरै छ है।
आजको लाइभ लाइक दिएको छैन, सबैभन्दा धेरैभन्दा धेरै भलिबल खेल कोरियन धेरै माझ लाइक गरेर सहयोग गरिदिनु होला।
अब
16-12 अङ्कको स्थिति। सन्तोष थापाले बचाउ गर्दैछ यहाँ।
बचाएका छन् विप्रोले। सुषमन प्लेसिङ
ओहो नि, निकै राम्रो डिफेन्स यहाँ सङ्गमबाट।
सन्तोष विकको स्पाइक उत्कृष्ट यति बेला जर्सी नम्बर 8, जर्सी नम्बर 8
मिस्टेक
नम्बर
13-16।
13-16 है।
पाण्डव खानीलाई
सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विके 13-16।
आयोजक 13, सङ्गम 16।
13-16 अङ्कको इन्द्र विकी सर्भिसमा क्रस भएको छ। सन्तोष विकी क्रस गरेको छ। मौकामा छ सङ्गमलाई।
यति बेला भने कुशमन थापा छान्ने छैनन् यस्तो मौका। अङ्क सङ्गमलाई नम्बर 17-13।
17-13।
13, 3 अङ्कले अगाडि छ सङ्गम। डबल टिमको लागि आयोजकको लागि
अर्को सत्र, आयोजक 13।
यति बेला भने 4 अङ्कको अग्रतामा हामी देख्न सक्छौँ सङ्गम।
सर्भिसमा कुशमन थापा मगर।
यति बेला भने पावरफुल स्पाइक त्यति बेला सन्तोष विके
अङ्क निकाल्ने सफल सन्दीप विक 14-17।
ब्लक माथिबाट हानेको त्यति बेला सन्तोष विके। अङ्क 14-17।
14-17 छ है अङ्कको स्थिति। सुमन पौडेल सर्भिसमा। 2 सेट आयोजकले जितेको छ, 1 सेट सङ्गमले। चौथो सेटमा छौँ हामी।
सन्दीप श्रेष्ठको स्पाइकलाई ब्लक आउट भएको छ। सन्दीप श्रेष्ठको स्पाइक अङ्क
सङ्गमबाट
सन्दीपको प्रहारले बनेको छैन।
सङ्गमलाई 18-14।
14।
18-14, निर्णायक सेटमा जाने सम्भावना बढ्दैछ अब प्रज्वल राणा मगरको सर्भिसमा।
यति बेला भने सन्तोषको स्पाइक ब्लक आउट भएको छ, फाइदा लिएको छ सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके।
म पनि गाजरको हेर्दै छु भन्दै हुनुहुन्छ।
15-18 अङ्कको स्थिति।
धेरै साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु।
यहाँ पनि एकपल्ट आउनु भएको छ सन्दीप श्रेष्ठ स्पाइकले अङ्क 19-15।
19-15, एक मिस्टेक छैन यहाँ।
भने सन्दीप श्रेष्ठले उत्कृष्ट उत्कृष्ट अङ्कहरू जोडिरहेका छन्।
जोडिरहेको छ।
सर्भिसमा जर्सी नम्बर 6 मिन सुनार नारायण श्रेष्ठ स्पाइकमा
नारायण
नारायण श्रेष्ठ स्पाइकमा ब्लक आउट गरेका छन्।
स्पाइक गर्दै अङ्क थप्न सफल आयोजक
फाइदा आयोजकलाई अङ्क 16-19।
16-19, 3 अङ्कले पछाडि छ अझै आयोजक।
16-19।
खेलाडी परिवर्तन गर्दैछ यहाँ अब पाण्डव खानीले।
Player substitution by GCNPM, jersey number 7 out, 6 in.
2 set आयोजकले जितेको छ पाण्डव खानीले, 1 सेट सङ्गमले जितेको छ। यो चौथो सेटमा सङ्गम अगाडि छ, पाण्डव खानीको अङ्क 16।
नम्बर 21 16 है।
स्पाइकको अवसर आयोजकलाई अङ्क थप्न
निकै राम्रो प्लेस गरे यहाँ
इन्द्र विजयको प्लेसिङसँगै अङ्क
सफल आयोजक।
समयको अन्तरालमा एक अङ्क थपेको छ पाण्डव खानीले,
17-21,
आयोजकलाई नम्बर 17-21।
17-21 स्थिति छ।
आयोजक 17, सङ्गम 21।
आयोजक 17, सङ्गम 21।
भविन घरती मगरको सर्भिस थियो यो। कुशमन थापा
कुशमन थापाको उत्कृष्ट स्पाइक यति बेला, पावरफुल स्पाइक थियो यति बेला कुशमन थापा।
अब भने मात्र 3 अङ्कले टाढा छ सङ्गम।
अङ्क भने 22-17।
22-17, 5 अङ्कको अग्रतामा यो सहज अवस्था भन्नुपर्छ। प्रदीप कुन सर्भिसमा जर्सी नम्बर 4।
प्रदीप कोन
बल क्रस गरेका छन् इन्द्र विकीले, फेरि पनि कुशमन छन्।
कुशमन थापाको स्पाइकलाई नै बचाएका छन् यति बेला लिब्रोले।
बल भएको छ। इन्द्र बल प्लेस गर्दै बचाउँदै सङ्गम, फेरि पनि कुशमन
पुनः कुशमन थापा, यति बेला भने कुशमन थापाको स्पाइक जालीमा लागेको छ।
क्रस हुन सकेन।
फाइदा आयोजकलाई 18-22।
फाइदा लिएको छ आयोजकले अङ्क 18-22।
18-22, अझै पनि 4 अङ्कको अग्रतामा छ
सर्भिसमा नारायण शिरीष।
सङ्गम। नारायण श्री सर्भिसमा
नारायण श्री जर्सी नम्बर 1 आयोजकका लागि सर्भिस गर्ने
2 सेट पाण्डव खानी, 1 सेट सङ्गम।
प्रज्वल राणा उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 1 खेलाडी प्रज्वल राणा
राणा मगरबाट यो निकै नै
अङ्क जोड्ने सुमन
महत्त्वपूर्ण अङ्कहरू जोडिरहेका छन् प्रज्वल राणाले।
राणा बाधक बन्दैछन् पाण्डव खानी विरुद्ध।
नम्बर 23-18।
23-18,
सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार।
कप्तान मिन सुनार सर्भिसमा।
सुनार सर्भिसमा अवसर हुन सक्छ आयोजकलाई।
उत्कृष्ट स्पाइक यति बेला सन्तोष विके।
शानदार स्पाइक,
कमनीय प्रदर्शन
पावरफुल स्पाइक यति बेला सन्तोष विके।
अहिलेसम्मको निकै नै शानदार स्पाइक हुन सक्छ।
अत्यन्तै कुशल खेल प्रदर्शन गरिरहेका छन् सन्तोष विक, जुन दण्डको प्रदर्शनबाट पनि खेल्दै आइरहेका छन्।
20-23मा छ अङ्क कप्तान इन्द्र विके सर्भिसमा।
19-23।
यति बेला भने कुशमन थापाको स्पाइक बाहिरिएको छ। अङ्क पाण्डव खानीलाई अङ्क 20-23।
आयोजकलाई 20-23। चौथो सेटमा 3 अङ्कको अग्रता सङ्गमलाई।
20-23, अझै पनि 3 अङ्कले अगाडि छ सङ्गम, मात्र 2 अङ्कको खाँचो छ।
यो सेट सङ्गमले यदि गर्ने हो भने पाँचौँ सेटमा ढकेलिन्छ।
इन्द्र विके सर्भिसमा बल पनि क्रस भएको छ।
र यो सेट गुमाएको खण्डमा आफ्नो
सन्तोष विके बचाएका छन् सन्दीपले।
प्रहार गरेका छन् कुशमनको प्रहार
कुशमन थापा यति बेला भने कुशमन थापाको टच आउटसँगै अङ्क
जाने
सेट पोइन्टमा छ अब सङ्गम।
सङ्गमलाई नम्बर 24-20
अङ्क खेलाउन सफल सङ्गमलाई 24-20।
24-20।
लाई 24-20 है।
खेल पाँचौँ सेटमा जाने अनुमान गरेको है यो सेट।
सङ्गमका कुशमन थापा जर्सी नम्बर 7 सर्भिसमा।
3 अङ्कले 24-20को अवस्थाले पाँचौँ सेटतर्फ धकेलिने सङ्केत
यति बेला भने
प्रहार यो पटक
तथापि
सन्तोष स्पाइक
बचाउन सकेन।
बराबरको स्थितिमा बराबरको स्थिति
चेकआउट हुँदै गएको छ र फाइदा लिएको छ आयोजकले अङ्क
24, सङ्गमलाई मात्र एक
ल्याउने प्रयासमा आयोजक।
21-24।
अङ्कको खाँचो छ अब।
निर्णायक सेटमा त
सुमन पटेल सर्भिसमा
प्रज्वल राणाको स्पाइक नियन्त्रण गर्दैछ आयोजक पाण्डव खानी।
मौका हुन सक्छ आयोजकलाई।
सन्तोष विकेको प्लेस
बचाएका छन् लिब्रोले।
थियो
यहाँ ब्लक गरेका छन् सन्तोष अङ्क फेरि
बेला भने उत्कृष्ट प्लेसिङ गरे अङ्क आयोजकलाई
आयोजक
पाण्डव खानीलाई 22-24, टाइम आउटको
नम्बर 22-24।
22-24।
माग गरेका छन् सङ्गमका प्रशिक्षक।
22-24।
निकै नै रोमाञ्चक प्रतिस्पर्धा यो खाली समयमा तपाईँहरू लाइभलाई लाइक नगरेको साथीहरू लाइक गरेर सहयोग गरिदिनु होला।
खेल निकै प्रतिस्पर्धा भइरहेको छ है।
लाइभमा धेरै साथीहरू जोडिनु भएको छ। 1K like त क्रस भएको छ, तर अझै 1.5K को अपेक्षामा छ। पाँचौँ सेटमा जाने सम्भावना अझै जीवित छ।
नम्बर 22-24।
पाण्डव खानीको अङ्क 22, सङ्गमको अङ्क 24, 2 सेट पाण्डव खानी, 1 सेट सङ्गम।
पाण्डवखानी 22 छ भने सङ्गम 24। खेल पुनः सुचारू भएको छ।
सङ्गमलाई अब मात्र एक अङ्कको खाँचो।
सुमन पटेल सर्भिस।
टाइम आउटपछि खेल सुरु। सुमन पटेलको सर्भिस थियो यो। यो स्पाइक जालीमा लियो भन्दैछन् अङ्क भने सङ्गमले लगेको छ।
यति बेला भने 22को विरुद्ध 25 अङ्क लिँदै चौथो सेट
चौथो सेट 22को विरुद्ध 25 अङ्कले सङ्गमले जय भएको छ।
सङ्गमले जितेको छ र खेल पाँचौँ सेटमा गएको छ है।
खेलमा सहयोग गर्नुहुन अनुरोध गर्दछु।
ए पाँचौँ सेट सुरु भएको छ है।
यसै क्रममा खेलाडीहरूलाई पानीको व्यवस्था गर्नुहुन अनुरोध छ।
यति बेला भने उत्कृष्ट प्रदर्शन जर्सी नम्बर 7 प्रवीण घरतीबाट र अङ्क लिन सफल आयोजक नम्बर 1-0।
1-0 सेटरबाट चलाखीपूर्ण खेल प्रदर्शन र अङ्क दिलाउन सफल आयोजकलाई 1-0,
यति बेला भने गल्ती गर्न पुगेका छन् कुशमन थापा।
2-0।
लगातार 2 अङ्क पाण्डव खानीलाई 2-0।
ए घरती
निर्णायक सेटको खेल हो यो। दबाब छ दुवै टिमलाई। भविन घरती मगरको सर्भिस।
कुशमन थापाको स्पाइकसँग अङ्क सङ्गमलाई नम्बर 1-2।
कुशमान थापा मगर
1-2।
नम्बर 1-2।
आयोजक सर्भिसमा जर्सी नम्बर
सङ्गम युथ क्लब हरिचौरी,
1-2
4 प्रदीप पुन,
आयोजक 2।
अङ्कको स्थिति।
सङ्गम 1, आयोजक 2।
नम्बर 4 प्रदीप
सन्तोष विका उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 8मा रहेका छन् सन्तोष विके,
उत्कृष्ट अङ्क पाण्डव खानीलाई
3-1।
उत्कृष्ट प्रदर्शन गरिरहेका छन् आज यो फाइनल खेलमा र अङ्क यति बेला 3-1 रहेको छ।
3-1 अङ्कको स्थिति।
सन्तोष विके।
फाइनल खेल लगत्तै नै पुरस्कार वितरण रहने जानकारी आइसकेको छ।
सन्तोष विक सर्भिसमा।
हामी निरन्तर यही प्रत्यक्ष प्रसारणबाट पुरस्कार वितरण पनि देखाउनेछौँ।
यति बेला भने कुशमन थापाको उत्कृष्ट स्पाइकसँग अङ्क सङ्गमलाई नम्बर 2-3।
3 पुर्याएको छ आयोजकको टिम 2-3।
2-3।
छन् मेन सुनार जर्सी नम्बर 3।
मेन सुनार सर्भिसमा सङ्गमका लागि।
सर्भिसमा जर्सी नम्बर 3 मेन सुनार अङ्क 2-3 रहेको छ।
कप्तान मिन सुनार सर्भिसमा 2-3 अङ्कको स्थिति। नारायण श्री
नारायण श्रीको यति बेला उत्कृष्ट स्पाइक थियो र स्पाइकसँग अङ्क
4-2।
4-2 अङ्कको स्थिति रहेको छ।
आयोजकलाई नम्बर 4-2।
नम्बर 4-2।
सर्भिसमा जर्सी नम्बर 2 का रोशन पटेल छन्। अब निर्णायक सेटमा 4-2 अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल।
पाण्डव खानी हुनुहुन्छ त्यसतर्फबाट सन्तोष भन्नुहुन्छ जीवन देउडा।
रोशन पटेल।
कुशमन थापाको स्पाइकसँग अङ्क
बचाएका छन् र अङ्क दिलाउँदै सङ्गमलाई।
सङ्गमलाई अङ्क 3-4।
नम्बर 3-4।
उत्कृष्ट खेल यहाँ प्रस्तुत भएको छ आज दुवै टिमबाट।
सर्भिसमा स्वयं आफू कुशमन थापा।
कुशमन थापा सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी।
इन्द्र विकको स्पाइकसँग अङ्क आयोजकलाई अङ्क 5-3।
अङ्क सफल अङ्क 5-3।
5-3, 2 अङ्कले अग्रतामा छ पाण्डव खानी।
सर्भिसमा जर्सी नम्बर 4 सुमन पटेल।
पाँचौँ सेटमा 5-3 भएको छ नम्बर पाण्डव 5, सङ्गम 3।
यति बेला उत्कृष्ट प्रदर्शन गरेका छन् प्रज्वल राणा अङ्क 4-5।
प्रज्वल राणा मगरबाट 4-5 पछ्याउँदैछ सङ्गम।
4-5।
सर्भिसमा स्वयं
आयोजक
दोस्रो सेट हो
आफै
5।
अब यहाँ।
प्रज्वल राणा।
प्रतिस्पर्धात्मक खेल पाँचौँ
जर्सी नम्बर 1 प्रज्वल राणा सर्भिसमा।
निर्णायक सेटमा छौँ हामी यति बेला। प्रज्वल राणा सर्भिसमा 4-5 अङ्कको स्थिति।
इन्द्र विकको स्पाइकलाई बचाएका छन् प्रज्वल राणाले। सन्दीप श्रीष बचाएका छन् सन्तोष विकले।
मुभमेन्टमा
आयोजकबाट उत्कृष्ट प्रदर्शन
नारायण श्रीष यति बेला भने सन्दीप श्रीष यति बेला उत्कृष्ट बचाएका छन् विकोले।
नारायण श्रीषको प्रहार बचाउ भयो। सन्दीप श्रीषको प्रहार बचाउ पटक
नारायण श्रीष बचाएका छन् मिन सुनार,
नारायणको
ओहो।
मिलन सुनार।
ओहो
यति बेला भने
निकै नै शानदार यहाँ नेट टच भएको हामी पनि देख्दैछौँ। यहाँ इन्द्र विके भने यहाँ खुसी छैन, नेट टच भएको छ,
यति बेला नेट टच भएको छ जर्सी नम्बर 7
खुसी त छैनन् उनी, त्यो मुभमेन्टबाट थाहा पाउन सकेका थिएन।
5 बराबर।
नेट टच भएको भविन घरतीको।
नेट टच पनि भएको थियो। म पनि यहाँ एउटा खेलाडीबाट नेट टच थियो, सम्भवतः भविन दर्तीको हुनसक्छ त्यहाँ।
प्रज्वल राणा सर्भिसमा सङ्गमका लागि।
यति बेला भने उत्कृष्ट प्रहार थियो इन्द्र विके नम्बर 6-5।
प्रहार इन्द्र विकेबाट अङ्क मिलेको छ पाण्डव खानी। 6-5, 1 अङ्कले अगाडि पाण्डव खानी। अब निकै नै रोमाञ्चक सनसनीपूर्ण खेल तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ।
क्विक स्ट्राइकर
लाइभलाई लाइक पनि गरेर सहयोग गरिदिनु होला।
नारायण श्री सर्भिसमा
नारायण सिरेस।
नारायण श्री सर्भिसमा रहेका छन्।
जिसिएनपिएफको लागि।
सन्दीप श्रीष प्रहारमा यो पटक बचाउ गरे नारायणले।
सन्दीप श्रीष यति बेला बचाएका छन् नारायण श्रीषले। सन्तोष विके बचाएका छन् निकोले।
सन्तोष विकेको प्रहार फेरि पनि बचाउ भएको छ सङ्गमबाट।
हुन सन्दीप श्रीष यति बेला उत्कृष्ट स्पाइक गर्दै अङ्क सङ्गमलाई अङ्क 6 बराबर।
पटक बचाउ गराएका छन्। बराबर अङ्कको स्थिति हेर्नुहोस् त।
6 बराबर।
फाइनल खेल मुटुको धड्कन बढाउँदैछ अब यहाँ समर्थकहरूको।
पाँचौँ सेटमा 6 बराबरको स्थिति।
प्रतिस्पर्धात्मक खेल
पक्कै पनि
निकै नै तीव्र
मिलन सुनार सर्भिस।
निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
प्रतिस्पर्धा हुँदैछ। मिलन सुनार सर्भिसमा 6 बराबरमा अङ्क,
इन्द्र विके उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 3 इन्द्र विकेबाट र अङ्क 7-6।
अङ्क आयोजकलाई 7-6।
अङ्कको स्थिति अग्रतामा आएको छ पाण्डव खानी।
सनसनीपूर्ण खेल इन्द्र विके सर्भिसमा। ओहो, निकै राम्रो प्रयास छ।
यति बेला पनि गल्ती गर्न पुगेका छन् मिन सुनार। अङ्क 8 छ।
अब भने मैदान परिवर्तन हुनेछ। 8 छ
सङ्गमबाट फाइदा आयोजकलाई 8-6।
पाण्डवखानीको अङ्क 8, सङ्गमको अङ्क 6। निकै नै उत्कृष्ट। यहाँ कसले जित्छ त्यो बेला बेग्लै कुरा छ, तर तपाईँ हामी दर्शकहरूलाई भने भरपुर मनोरञ्जन,
यति बेला पनि कोर्ट चेन्ज भएको छ।
सङ्गम 6।
निकै नै प्रशंसा गर्न योग्य खेल दुवै टिमबाट। निर्णायक सेटमा 8-6 अङ्कको स्थिति। नेपाली भलिबल खेल इतिहासमा एउटा निकै नै हेर्न लायक खेलको रूपमा यो खेललाई हामी
निर्णायक सेट हो।
कोर्ट परिवर्तन हुनेछ।
रेकर्ड गर्न सक्छौँ। इन्द्र विके सर्भिसमा मैदान चेन्ज भइसकेको छ। खेलाडी परिवर्तन गर्दै पाण्डव खानी नवीन भित्रीकोठी यहाँ ब्लकलाई जाँदैछ। पाण्डव खानीको लागि नवीन घरती बाहिरिएका छन्।
नम्बर 8 छ।
दुई अङ्कको अग्रतामा छ पाण्डव खानी।
र 3000 दर्शकको साथ यो घरेलु खेल इतिहासमा पहिलोपटक रेकर्ड हुन सक्छ शुद्ध वडा स्तरीय भलिबल खेलमा।
आयोजक सर्भिसमा इन्द्र एकदम कडा खेल भइरहेछ है। कसले पो लाने हो त 1,05,000।
यति बेला भने इन्द्र विके गल्ती गर्न पुगेका छन्। इन्द्र विकेको सर्भिस बाहिरसँगै फाइदा लिएको छ सङ्गमले।
सर्भिस असफल रहन सक्यो आयोजकबाट, फाइदा सङ्गमलाई 7-8।
अङ्क 7-8।
सन्दीप
अङ्क 7-8
नम्बर 2 सन्दीप सर्भिसमा के को राम्रो रिसिभ रहन आयोजकबाट, कसले हुन सक्छ सङ्गमलाई?
ओहो,
नियन्त्रणमा मौका आयोजक
सन्तोष विके उत्कृष्ट स्पाइक यति बेला सन्तोष विकेको निकै पावरफुल स्पाइक थियो यति बेला सन्तोष विकेको।
बाट
र अङ्क
9-7।
9
आयोजकलाई नम्बर 9-7।
भविन
नवीन घरती
सर्भिसमा जर्सी नम्बर 7 पबिन डर्ती।
सेटर भविन घरती सर्भिसमा आयोजकको लागि
भवेन गर्थ्यो सर्भिसमा।
कुसमान थापाको स्पाइकलाई भने यति बेला रोकेका छन् रोशन पर्तेलले। र अङ्क आयोजकलाई नम्बर 10-7।
अग्रतामा
10-7।
नम्बर 10-7। अब निकै
निकै मुटु हल्लाउने गेम भइरहेको छ यति बेला है।
टाइम आउटको माग गरेको छ सङ्गमले।
र यति बेला टाइम आउट लिएको छ सङ्गमले। अङ्क 10-7 रहेको छ।
यो पाँचौँ सेट है, दुवै टिमको दुई दुई सेट भएको छ। यो पाँचौँ सेट हो, निर्णायक सेट है। साथै लाइक पनि गरौँ है। छन् भविन
मिलेको छ है, मिलेको छ, बेला बखत बिग्रिएको छ, मिलिसकेको छ, नआत्तिनु होला। अङ्क 10-7 कि 8 है,
टाइम आउट सकियो लगतै खेल पुनः सञ्चालनमा।
7।
10-7 छ है अङ्क पनि। कुसमन थापा
कुसमन थापाको यति बेला भने पावरफुल स्पाइक टचआउट भएसँगै फाइदा लिएको छ सङ्गमले।
सङ्गमबाट
र अङ्क 8-10।
8-10को स्थिति।
8
8-10 अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 7 प्रदीप पुन।
अब भने लाइन सुधारिएको छ है, धैर्य गर्नु होला।
प्रदीप
आयोजक 10।
सन्तोष विके यति बेला छान्ने छैनन् यस्तो मौकाहरू। निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् सन्तोष विके।
11-8 अङ्कको स्थिति।
अङ्क 11-8।
खाना हान भइरहेछ दर्शकबिनहरू।
हल्का जुम है।
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके।
सन्तोष विक आयोजकको लागि सर्भिसमा
11-8 अङ्कको स्थिति।
प्रज्वल राणा उत्कृष्ट बचाउ गरेका छन् यति बेला, तर नेट टच भएको छ जर्सी नम्बर 1 नारायण सिरिजको।
पाण्डव खानीबाट सङ्गमलाई अङ्क 9-11।
र अङ्क सङ्गमलाई नम्बर 9-11।
नम्बर 9-11।
मेन्समा सर्भिसमा सङ्गमका लागि
के भइन्छ प्रतिस्पर्धामा?
जुम धेरै भयो भन्नुभयो अहिले,
सुनार
ठिक छ होला है। जुम बरु घटाउने हो,
कसको हात पर्ने हो त?
ल है सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार।
जुम ठिक छ कि घटाउने हो भन्नु त
यो भने पाँचौँ सेट हो है। यसो यति बेला भने सुमन पर्तेल उत्कृष्ट स्पाइक गरेको थियो सुमन पर्तेल। अङ्क 12-9।
ठिक छ है, ठिक छ।
नम्बर 12-9।
अब धेरै टाढा छैन है, मात्र 3 अङ्क छ पाण्डव खानीलाई।
जमिन भाँसिने स्पाइक थियो यति बेला सुमन पर्तेलको है।
आइज
12-9 अङ्कको स्थिति।
रोशन पटेल
यही फ्रेममा हेर है, फेरि चलाउँदा बिग्रिन्छ। रोशन पर्तेल सर्भिसमा 12-9 अङ्कको स्थिति।
रोशन पटेल हो र धेरै धेरै धन्यवाद।
सुमन थापाको स्पाइक ब्लक भएको छ यति बेला।
कुसमनको प्रयास यति बेला ब्लक भएको छ।
पुनः मिलन सुनार ओ बल कटाएका थिए कुसमनले।
निकै राम्रो प्रयास बचाउ गर्दै रोशनले, सुमनको प्रयास बचाउ गर्दै मेन
सुमन पर्तेल
बताएकी थिए।
झुक्काइदिएका छन् है
छुने छैन है मैले। अब
ओहो,
बल नियन्त्रणमा।
लामो र्याली कुसमन थापा
दुश्मन प्रहार
कुसमनको यति बेला भने स्पाइक टच आउट भएको छ र फाइदा लिएको छ अङ्क 10-12।
10-12।
नम्बर भएको छ 10-12।
10, आयोजक 12।
10 है।
10-12 कोही 10-12 है।
दुश्मन थापा सर्भिसमा सङ्गमका लागि
10-12 अङ्कको स्थिति। कुसमन थापा सर्भिसमा
दुश्मन थापा
10-12।
उत्कृष्ट प्रहार, बल हावामै छ है।
बल बचाउँदै सङ्गम
मन्दिप
बचाउ गरेका छन् इन्द्र विकेले।
राम्रो बचाउ इन्द्रबाट।
सन्दीप श्रीस, ओहो यति बेला बचाउ गरेको छ इन्द्र विक।
विकेको पुरा नियन्त्रणमा छ।
सन्दीप श्रीस पुनः बचाएका छन् सन्तोष विके।
सन्तोषले। नारायण नारायण
नारायण श्रीस यति बेला ब्लक गरेको छ नारायण श्रीसलाई।
मौका
पुनः नारायण श्रीस बचाएका छन्।
नारायण छन् लाल मरियाली।
सन्दीप श्रीस के हुँदैछ?
ओहो के हुँदैछ, के हुँदैछ यहाँनिर,
ओए बचाएका छन्। पुनः सन्दीप श्रीस बचाएका छन्।
के हुँदैछ?
इन्द्र विक टच आउट भएछ। आउट लिएको छ आयोजकले। नम्बर 13-10।
13-10 निकै नै लामो लाल मरियालीको अङ्क यहाँ
मुटु धड्किने गेम भइरहेको छ है।
फाइनल
पाण्डरखानीले जितेको छ। 13-10 अङ्कको स्थिति
दोस्रो पुरस्कार 65,000।
बढेको छ। अब
यति बेला भने टाइम आउटको लिएको छ संगम युवा क्लबले।
निकै नै सङ्घर्षपूर्ण अङ्क यहाँ पाण्डरखानीलाई अङ्क 13-10।
अङ्क 10-13,
फाइनल अब यस्तै हेरौँ है।
13-10 छ यति बेला।
छुस्सा छुस्सा दुईचोटि बिग्रियो है आज।
निकै रोचक अनि प्रतिस्पर्धात्मक खेल हेर्न मौका
अगाडि राम्रो आएको थियो, त्यसैले बिग्रेको है।
अहिलेसम्मकै निकै रोमाञ्चक अनि प्रतिस्पर्धात्मक
अहिले भने निकै राम्रो छ है।
टेक्निकल टाइम आउट सकियो सञ्चालनमा सर्भिसमा सुमन पटेल GCNPF को लागि।
सेकेन्ड पुरस्कार 65,000 रहेको छ। सुमन पटेल सर्भिसमा
ल है सुमन पर्तेल है सर्भिसमा जर्सी नम्बर 4। नम्बर स्थिति यति बेला 13-10। आयोजक 13, सङ्गम 10।
13-10 अङ्कको स्थिति निर्णायक सेटमा।
सन्दीप श्रीस उत्कृष्ट स्पाइक गरेका छन् सन्दीप श्रीस।
11-13 अङ्कको स्थिति।
13, 11, 13।
अङ्क 13-11।
प्रज्वलले क्याप्टेनको भूमिका बल्ल निभाएको छ, बल्ल हुन्छ यहाँ मोहन गुरुङजी।
सङ्गमबाट 11, 13।
सर्भिसमा जर्सी नम्बर 1 प्रज्वल राणा रहेका छन् र सङ्गम 11, आयोजक 13।
राणा सर्भिसमा
बचाएका छन् पुष्पन थापा। सन्दीप श्रीस यति बेला बचाएका छन् पुनः विकोले।
त्यसरी
आयोजक इन्द्र विक उत्कृष्ट स्पाइक, इन्द्र विक स्पाइकसँगै अङ्क पाण्डव खानीलाई र 14-11।
पाण्डरखानीलाई सेट पोइन्टमा छ पाण्डरखानी। अब
यति बेला भने म्याच पोइन्टमा यति बेला यो फाइनल खेलको जित्न अब 11-11।
14 14 12 कि 11,
सर्भिसमा नारायण
14-11 है अङ्कको स्थिति 14-11 नारायण श्री सर्भिसमा।
नारायण श्री 14-11 है ल है। म्याच पोइन्टमा यति बेला आयोजक सन्दीप श्रीको स्पाइक तरफ पार्दै 2081को यो खुल्ला होलस्तरीय प्रतियोगिताको फाइनल खेल आयोजक GCNPF जितेको छ है।
निर्णायक सेटमा यहाँ आयोजकले 15 अङ्कले यहाँ विजय भएको छ आयोजक।
प्रथम स्थान हासिल गर्दै 1,05,000 जितेको छ आयोजकले र द्वितीय स्थान हासिल गर्दै 65,000 जितेको छ सङ्गमले। खेल निकै प्रतिस्पर्धा भएको थियो है।
सोझो रूपमा आयोजकले जित्नेछ भनेर तर
हो। भोन्ते सांस्कृतिक तथा प्राविधिक संरक्षण मञ्चद्वारा आयोजित कार्यक्रममा यो फाइनल खेल
सचिनका गीत
सङ्गम युवा क्लब हरिचौर भर्सेस CCNPF बीच सम्पन्न भएको छ।
दर्शक दर्शक।
उक्त खेलमा आयोजक 3-2 को सेटले जित हासिल गर्दै फाइनल जित्न सफल भएको छ। धन्यवाद।
भर्खरै सम्पन्न भएको खेलमा
ल हेर्नुहोस् है दर्शकहरू सबै निस्किन लाग्नु भयो यति बेला हेर्नु होला।
सङ्गम युवा परिवार, सङ्गम युवा क्लब हरिचौर र GCNPF आयोजक भएको खेल
लाइभबाट पुरस्कार वितरण गरेको भिडियो पनि